Morning guys. कुरा के भने
Good morning Prakash sir.
Wow, good morning, good morning. Thank you Mister
हजुर sir नमस्कार।
Hi, good morning guys. म छोटका छोट नमस्कार।
Thank you sir, thank you. आज बिहानै आउनुभयो, धन्यवाद सर तपाईँलाई।
छोटकरीमा म जुत्ता लगाएर निस्किन लागिसकेको छु। छोटकरीमा चाहिँ मैले चाहिँ भन्न चाहेको चाहिँ के भने, अब स्पेकुलेटिभ टाइम 15 गते, जेठ 15 गते आउँदैछ, ठुलो स्पेकुलेसन त्यसपछि आउँदैछ। अहिलेलाई चाहिँ होल्ड गरेको फाइदा हुन्छ कि जस्तो लाग्छ मलाई। अब होल्ड गरे इन the sense, अब नबढाए त मेरो पनि छैन नि, मेरो पनि बढाएको छैन। 500मा किनेको एभ्री स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मेरो पनि 575 पुगेको छ नि। तर why हरी, मलाई किन हरी गर्नु परेछ? मलाई केही अब त्यो पैसाले मलाई अहिले के गर्नु नै छैन।
अनि प्रकाश सर, हजुरले स्ट्यान्डर्ड ब्याङ्क बेचे भनेर के ढोल पिट्नै पर्छ र?
पख्नु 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 न पख्नु न पख्नु। अनि त्यसपछि अब किन हरी गर्नुपर्ने आवश्यकतै छैन। अब उसमा आउँदैछ, स्पेकुलेसन हुँदैछ, जेठ 15मा आउँदैछ बजेट, त्यसपछि मनिटरी पोलिसी आउँदैछ। अहिले मलाई किन हतार गर्ने? अर्थात् फर that matter कुनै पनि स्टक, जुनसुकै स्टक
त्यो त आफूले आफूलाई भन्ने हो नि सर, अरूलाई भन्ने होइन नि त। मैले स्ट्यान्डर्ड चार्टर 500मा किनेर 575मा बेचेँ भनेर
पख्नु न त पख्नु न त पख्नु, मैले आफैले आफैलाई भने कुनै पनि पख्नु न, म बाहिर निस्किन लागिसकेको मान्छे यसो दिव्य ज्ञान छरेर जाऊँ भनेर।
किन हतार गर्ने? के हो यो उल्टो हजुरको कुरो मिलेन कि मिलेन? यो this is not Divya ज्ञान, यो this is not दिव्य ज्ञान मिस्टर पन्त।
अनि चाहिँ ला।
मैले 500मा किनेर 575मा बेचेँ भने this is not दिव्य ज्ञान। ल जानुहोस्, ल अगाडि बढौँ। माधव सर भन्नुहोस् के छ?
प्रकाश सरलाई एकछिन बोल्न लाउनु भए भए हुन्थ्यो, दिव्य ज्ञान सुनाउँदै हुनुहुन्थ्यो। मलाई पनि थाहा
500मा किनेर 575मा बेचेँ,
होइन होइन, ठिक छ ठिक
भएको अनुसारको दिव्य।
this is not दिव्य ज्ञान।
छ। गुड मर्निङ माधव सर, बोल्नुहोस् न।
त्यो किन्ने बेलामा भन्नु पऱ्यो नि, किन्ने बेलामा चाहिँ बिएफआई फिनिस भन्ने, अनि 575मा बेचेको कुरा चाहिँ सुनाउने, यस्ता कुरा चाहिँ बुझ्नु पर्यो जस्तो लाग्छ।
अनि सर अब वैशाख
माधव सर
सर, किन
1
पछाडि पोखरामा हुनुहुन्थ्यो, पोखरा पछाडि कता हुनुहुन्छ माधव सर?
लखट्या बुढा मान्छेलाई किन लखट्या तपाईँहरूले? उहाँलाई बुढो मान्छेलाई त्यसो नलेखनु न भन्न दिनु न, भनेर जानुहुन्छ त उहाँ।
हेर्नुहोस्, इन्भेस्टर भनेको न बुढो न तरुणो न पाको न के अरे कति पानी खाएको। हेर्नुहोस्, कुरो एउटै हो। 500मा किन्ने बेलामा चाहिँ बिएफआई फिनिस भनेर जनतालाई सुनाउने, अनि अहिले चाहिँ 575 मैले 500 किनेर बेचेँ भन्ने, यो के हो? यो केलाई के भन्छ? इन्साइडर भन्दैन। एउटा कुरा बजारमा भन्ने, एउटा कुरा काम गर्ने, के भन्छ यसलाई?
त्यो पीडा बोलेको, पीडा बोलेको पीडा।
यसको
यसलाई सिद्ध नेपाली भाषामा दोग्ला।
अनि रमिता हेर्ने हामीले
हेलो माधव सर,
हजुर सर नमस्कार सर।
माधव सर गुफल पछाडि पोखरा हुनुहुन्थ्यो, पोखरा पछाडि कता हुनुहुन्छ माधव सर?
होइन सर, मैले पोखरा त एकदम सर्ट टर्ममा त्यसबाट निक्ली, मलाई आनन्द भयो। सर्ट टर्ममा निक्लेर गुफलको जुन 700 भन्दा माथिको जुन लस थियो त्यो रिकभरी भयो। अब फेरि गुफल 700 भन्दा तल गइसकेपछि मेरो गुफलमा जति सेयर छ त्यसमा लसै छ अहिले। पहिला 700 भन्दा 700सम्म रहँदाखेरि चाहिँ त्यसको लस मैले पोखराबाट रिकभरी गरेको थिएँ। पोखराबाट त म निक्लिसकेँ हो। मेरो अब फाइनेन्समा भनेको अब गुफल अलिकति लस छ, त्यो त प्लेजमा छ। अब म त्यो राख्छु, बिस्तारै त्यसलाई सल्टाइहाल्छु। अहिले म म्यानुफ्याक्चरिङ र ब्याङ्किङ सेक्टरमा छु सर।
कुमारी र शिवममा।
म्यानुफ्याक्चरिङ र ब्याङ्किङ यसो स्क्रिप्ट पनि भनिदिए हामी पनि पछि लाउनु हुन्थ्यो भन्ने कुरा हो।
अनि सर हिजो जस्तो अब वैशाख 1 गतेबाट जसले चाहिँ सेयर किनेर छिटो छिटो अब जस्तो प्रकाश सरले जस्तो 75 रुपियाँ खाएर बेची भन्नुभयो, कोही मान्छेले 10 रुपियाँ खाएर बेची भन्नुहुन्छ, त्यो चाहिँ हिजो प्रचण्डले सदनमै बकाइदा साथ काङ्ग्रेसलाई भनेको छ, यो चाहिँ भारी पर्नेछ, यसको मूल्य चुकाउन धेरै मूल्य चुकाउनु पर्छ भनेर भनेको छ। त्यस्तै मूल्य चुकाउनु पर्छ कि सेयर मार्केटमा थोरै थोरै प्रफिट खाएर बेच्नेहरूलाई जस्तो लाग्छ सर मलाई। हिजो प्रचण्डले डाइरेक्ट संसदमा नै बोलिदिएका छन्।
आज बिहान बिहान क्लब हाउसमा आएर भनिसके त मान्छेले, राजा किनेको 500मा 575मा बेचे भने जस्तो भनेपछि त
अनि अरे माधव सर, अनि अर्को कुरा के अरे, तपाईँ जुन सेक्टरमा छिर्यो त्यही सेक्टरमा चाहिँ करेक्सन हुन्छ भन्नुहुन्छ नि सबैजनाले। अब अस्ति तपाईँ फाइनेन्समा छिर्नुभयो, फाइनेन्स नै अहिले सिद्धियो। अब तपाईँ म्यानुफ्याक्चरमा आउनुभयो, म्यानुफ्याक्चर पनि फिनिसै हुने हो सर।
माधव सर चाहिँ के शिवम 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 भन्ने थाले जस्तो लाग्छ है हामीलाई।
फाइनेन्समा
यो हाम्रो प्रकाश दाईलाई अघि हेपेको मैले सुने है, तपाईँहरूले चाहिँ बोल्नै दिनु भएन।
त्यो त
प्रकाश सरलाई हेप्नुभयो तपाईँहरूले। उहाँले चाहिँ मेरो चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क 500मा किनेको थिएँ, 575 पुग्यो भनेको, उहाँले पुग्यो भनेको, बेचे भनेको होइन। अहिले त पुगेको छ त, मलाई किन डर छ, मेरो पुगेको छ, मेरो पनि सेयरको भाउ बढेको छ भनेर उहाँले भन्दै गर्दाखेरि मान्छेले हेपेर प्रकाश सरलाई यहाँबाट खेदाए।
15-20 दिन पहिला त, 15-20 दिन पहिलासम्म त यो बिएफआई भनेको फिनिस हो भने होइन र भने।
त्योभन्दा अगाडि भयो नि, अब नीतिले गर्दाखेरि बिएफआई बढ्ने देखायो, त्यस पछाडि इन्ट्री गर्दाखेरि के फरक पर्छ यार? नीति त भनेको भनाइभन्दा पछाडिपट्टि चेन्ज भयो नि त। नीति त अगाडि नै नीति चेन्ज भएको र त्यो भनेको भए चाहिँ र बिएफआई फिनिस भनेको बेग्लै कुरो। त्यो फिनिस भनेको भनाइ पछाडि अर्को नीति चेन्ज भयो नि त। नीति चेन्ज भएपछि त अर्को भनाइ आउँछ नि त मान्छेको। कुरो यसरी बुझ्नुहोस् न, जे भनौँ एकचोटि जिन्दगीमा मान्छेले त के अब सक्यो भनिसकेपछि सिधै अब जिन्दगीमा
बिचरा प्रकाश सर मुरत भएर कति न।
चेन्ज हुँदैन कहिले पनि मान्छेको। श्रीमती त चेन्ज हुन्छ कहिले काहीँ, भनेको कुरै छोडिदिनुहोस् न।
कस्तो खुसी साथ आउनु भएको थियो, मुड अफ भएर जानुभएको छ।
प्रकाश सरले बिएफआई फिनिस भने पनि तपाईँको स्ट्यान्डर्ड चार्टर्ड त उसँग उहाँसँग छ भनेर भन्नुहुन्थ्यो, पहिलाबाट छ भन्नुहुन्थ्यो।
अनि प्रकाश दाइ चाहिँ फन्ड इन्डिकेटर
हेर्नुहोस् तपाईँहरू, जब कुनै पनि कम्पनीको प्राइस सस्तो छ भने त्यो बेला मान्छेलाई तर्साएर भगाइन्छ, अनि माथि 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 गएपछि चाहिँ अनि त्यसपछि ज्ञान फरि छरिन्छ। यो किसिमको ज्ञानलाई ज्ञान भनिँदैन, म्यानुपुलेसन भनिन्छ। यो मेरो किताबमा चाहिँ सस्तो हुन्छ भने किन नआत्तिय, बेला आउँछ भनेर मान्छे सस्तोमा किन्न दिने हो।
नेप्से 1150 समथिङ हुँदाखेरि, त्यो ब्याङ्किङ सेक्टर 1150 समथिङ हुँदाखेरि प्रकाश दाइले बिएफआई फिनिस भने, त्यस पछाडि फिनिस भयो, 1050तिर आयो, 100-150 200 अङ्क झऱ्यो।
हेर्नु, 1014मा ब्याङ्किङ हुँदा, 1010मा ब्याङ्किङ हुँदाखेरि किनेको भए हेर्नुहोस् त, जनताले अहिले 15-20% पैसा कमाइसक्यो। 1020मा, 1010मा, 1015मा ब्याङ्किङ इन्डेक्स हुँदाखेरि यदि कसैले किनेको छ भने 15-20% गेन छ त्यहाँनिरबाट। हेर्नुहोस् तपाईँले राम्रोसँग, आज गएर तपाईँ 15% माथि गएर अब चाहिँ राम्रो छ भन्ने त त्यो त जसले पनि जाने नि। रिप पोलिसी आएपछि त राम्रो छ भन्न कसले जानेको छैन, धर्कामै देखिन्छ, सबतिर देखिन्छ। तर जो कुरा हिजोको दिनमा डिप्रेस भएर बसिरहेको छ, किन किन 50चोटि किन भन्दाखेरि त्यो चाहिँ सबभन्दा त पागल हुन्, काम लाग्ने हुन् भने हेर्नुहोस्,
अनि जिन्दगी 15-20% मात्रै हो, जिन्दगी 15-20% मात्रै हो। ब्याङ्किङ सेक्टर चाहिँ के डबल त्रिपल हुनु हुँदैन? 15-20%मै बेचेर भागिहाल्नुपर्छ।
5 गुणा, 5 गुणा कहाँको डबल त्रिपल भन्नुहुन्छ, 5 गुणा गुणा 5 गुणा
तर माधव सरले आज बिहान एउटा मिठो कुरा गर्नुभयो कि माधव सरले के मिठो कुरा गर्नुभयो भन्दाखेरि
5 गुणा हुन्छ भने त अहिले पनि ब्याङ्किङ सेक्टर राम्रै छ भन्दा के फरक पर्छ र? 15% बढेको छ भने 5% घट्छ,
धेरै राम्रो छ, राम्रो धेरै राम्रो छ, कहाँ राम्रो मात्रै भने धेरै राम्रो।
15% बढ्यो भने 5% घट्छ, फेरि अर्को 15% बढ्छ, के फरक पर्छ र?
हेर्नुहोस्, त्यही भएर जे गर्ने हो एकदम सबले गाली गरेर भागेको बेलामा किन्ने हो। त पटक पटक भनेको छु, पटक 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 भनेको छ। हेर्नु,
फरक राम्रो र नराम्रोमा परेको होइन, फरक के भने मा परे हो भन्दा साउन अगाडि बिएफआई फिनिस भनेर चैतमै फागुनदेखि नै कराइरहेको कुरालाई आज आएर 15 दिनमै यो भयो भन्नुमा त्यतिमा फरक हो, अरूमा फरक त कसैले माने जस्तो लाग्दैन।
हो, त्यो पोलिसीले डाइभर्ट गर्यो अरे क्या उहाँको भनाइलाई। ठिक छ, त्यो पनि मानियो।
मान्छेले सानीमा फिनिस भनेर भने, हेर्नुहोस् सानीमा फिनिस भन्दै जाँदाखेरि मैले
मलाई कतिचोटि खुचिङ भन्नुभएको छ सानीमाको नाम लिएर, हेर्नुहोस् कतिचोटि खुचिङ भन्नुभएको छ, बिर्सेछु मैले।
अस्ति मैले त झन् पुरै तपाईँको
यहाँ एनआइसी एसियालाई लिएर कतिचोटि गएपछि भयो हेर्नु त, सबभन्दा बढी
एनआइसिएसएल लिएर तपाईँले कतिचोटि खुचिङ भन्नुभयो, मैले 400मा किनेको राजु दाईको हालत के छ भन्दै दिएँ मलाई यहाँ। मैले हेर्नुहोस् भन्नु पर्यो बाध्य परेको ल।
अन्तर्राष्ट्रिय घोषणा गरिदिएकी थिएँ, अन्तर्राष्ट्रिय घोषणा गरिदिएकी थिएँ राजु सर मैले।
अनि राजु सर कुमारी लिँदाखेरि पनि त त्यस्तो कुमारी सबभन्दा खतम, त्यति तल आएको किन्दै किन्दैन, बेच्नै सक्दैन भनेर सबले भन्थ्यो नि सर।
त्यस्तो कुमारी खतम भन्दै थिएँ ल।
एक दिन कुमारीको
कतिपटक भने कुमारीको
अन्तर्राष्ट्रिय मैले
कुरा गर्दै गर्दाखेरि मलाई उहाँ कुमारीको
बोर्ड राम्रो आएको छ योपालिको, अघिल्लो पटक जस्तो छैन बोर्ड भनेर पटक पटक भनियो, खै त सुन्नेले सुने, बुझ्नेले बुझे। अनि यहाँ बिएफआई फिनिस भनेर आउने अलिक दिव्य ज्ञान भनेर हामी सुन्नु पर्ने, सुन्दैन।
मलाई अन्तर्राष्ट्रिय बेकुफ बनाए।
एक दिन मैले क्लब हाउसमा आएर बेलुका बेलुका कुमारीको बारेमा दिव्य ज्ञान दिँदै थिएँ, ठगरवालले तलबाट सुनेछन् र मलाई आएर माथि थर्काए एक दिन फोकट त्यहाँ गाली खाएँ कुमारीको कुरा गर्दाखेरि। अहिले बल्ल ठगरवाल पनि लाइनमा आयो।
यो पटकको यो पटक
एलेक्स सर ग्यारेन्टी मागे है तपाईँसँग।
मसँग ग्यारेन्टी मागे मैले, मलाई हेरेर
त्यही त।
त्यो होइन है,
ए एलेक्स दाइ मलाई के भने त्यो
एलेक्सजी त्यसको कारक चाहिँ
मलाई अन्तर्राष्ट्रिय बेकुफ भने त्यो सानीमा किन्दाखेरि यहाँ क्लब हाउसमा अन्तर्राष्ट्रिय बेकुफ
हुनुहुन्थ्यो त्यस सर यही
कुमारी
भइस् त भनेर भने।
हुनुहुन्छ, त्यसको कारक चाहिँ माधव।
जिन्दगी बढ्दैन छ, कतिमा आउँछ, 90मा आउँछ भने अझ 90मा आउँछ भने कुमारीमा 60 पुग्न लागिसक्यो।
अझ तपाईँको हाई क्याप भने मलाई हाई क्यापवाला तैँले किनिस् अब हुँदैन, यो चल्दैन भनेर भने, लो क्याप मात्रै जानुपर्छ त भनेर भने होइन। यहाँ सानीमा किन्दाखेरि 230मा लु जेसुकै होस् म अन्तर्राष्ट्रिय बेकुफै हुँ भनेर 230मा किनेको थिएँ। यो 2020 यता मैले पहिलोचोटि किनेको भनेर भन्दाखेरि मलाई अन्तर्राष्ट्रिय जगतको बेकुफ बनाइदिए। ल हेर्नुहोस्,
राजु सर म्यासेज पढ्नु एकचोटि।
अब
लक्ष्मी दाईको बुललाई बोका बनाए।
बोका बनाए, बोका बनाए,
अस्ति 200 कि त अस्ति 500 कि त एमकेटी उठाउनु पर्यो भनेको एउटा जिरो बढी भएछ।
गर्ने गरेका नि।
नेपाल ब्याङ्क 202मा पाइएको थियो, ठिकै भएछ।
अहिले आएर बल्ल एजेन्टहरूले के बुझेका छन् भन्दाखेरि यो ब्याङ्क इन्सुरेन्स भन्ने कुरा त 10 रुपियाँ फाइदा खाएर बेच्ने चिज त रहन्छ, यसलाई त दीर्घकालीन रूपमा होल्ड गर्नुपर्ने रहेछ।
त्यस्तो पनि हुन्छ।
अरे फेरि
होइन एलेक्स दाई, अब के पनि गर्नुपर्छ भनेर भन्दाखेरि फेरि त्यो किनेन अरूलाई बेच्न दिएन भने त अनि त्यो कहाँ बढेर गयो त, अरूलाई पनि किन्न दिनुपर्छ। थोरै किन्ने, ए थोरै बेच्ने बेसी किन्ने क्या यो कन्डिसनमा, अहिलेको कन्डिसनमा चाहिँ। अब एउटा सेक्टरलाई पुरै हेपेका छन् मान्छेले, एकदम हेपेका छन्। त्यो सेक्टर चाहिँ राजु सरलाई मात्रै थाहा छ। अब त्यो सेक्टरमा चाहिँ म पनि छिर्दैछु, एक दुई दिनभित्रमा लोन ठ्याक्क पास गरेर चाहिँ नि म छिर्दैछु। अनि त्यसपछि फेरि मलाई बेकुफ भन्छन्, यहाँ हाई क्यापमा किन छिरिस् भनेर भन्छन्। हेर्नु है, अस्ति त भनिहालेँ।
अस्ति अघिल्लो पटक तपाईँहरूले कतिको याद गर्नुभयो, हाम्रो दिपेन्द्र सर आउनुभएको थियो, त्यसपछि हाम्रो रुममा आउनु भएको छैन। उहाँलाई भने दिपेन्द्र दाई योपालि त फन्डामेन्टल बुल चल्छ र हाई क्याप स्टकहरूले राम्रो पर्फर्मेन्स गर्छन् भनेर अनुमान, यो सायद चैतको कुरा होला, चैतको 15-18तिर होला भन्ने अनुमान गरेर बसेका छौँ हामी त। तपाईँलाई कस्तो लाग्छ भनेर मैले सोधेको, हे हाई क्याप कसले खान्छ, खाने मान्छे कहाँ आउँछन्, त्यो चल्छ भन्नुहुन्छ, यहाँ लो क्याप त बढाउन कस्तो गाह्रो छ, तपाईँहरू यस्ता कुरा गर्ने भनेर हामीलाई किस्टिउरी नराम्रोसँग गरे होइन। अब अहिले ऐना हेरेर रुन्छु धर धर ऐना हेरेर भनेर गीत गाउनु परेको छ। हेर्नुहोस्, बोकेर बसेको छ उहाँ, फेसबुकदेखि लिएर क्लब हाउसदेखि लिएर सबतिर प्रचार गर्नु परेको छ, अब कोही आएको छैन, आउनु पर्यो नि। त्यही भएर जिन्दगीमा सधैँभरि यो पात पतिङ्गर तैरेका चिजहरू केही समय चल्छन् र पिँधमा भएका चिजहरू जब चल्छ सुनामी आउँछ भनेका कुराहरू हाम्रो एलेक्सीले एक दिन सपोर्ट गर्नुभएको थियो, कुन दिन भनेको थिएँ मैले बिजी, म यस्ता कुराहरू भनिरहन्छु होइन। त्यो तैरेका चिजहरूले केही समयमा देखिन्छ कि राम्रो देखिन्छ, ओहो कस्तो उडेको माथि माथि गएको, त्यो हुरी आदि हुरीले पनि त्यसलाई छिटो समाउँछ। तर जुन चिज पिँधमा छ त्यसलाई हलचल आउनको लागि त्यही अनुसारको चिज चाहिन्छ। त्यो चिज बिस्तारै आउन सुरु गरेको छ अनि पिँधका चिज जब हल्लिन्छन् नि तब त्यसपछि धरती धरती फाट्छ हेर्नुहोस्, अनि पैसो त हुरुरु भने यही हो। अब बुझ्दैन जनताले, एक दिन घट्यो भने तैँले त हुरुरु भन्थे नि, तेरो बुल त बोको भयो भन्छन्।
राजु सर, त्रिशुली खोलाको कहानी सुनाइदिनु न मलाई। त्रिशुली खोलाको कहानी याद छ। त्रिशुली खोला यस्तो खोला हो जुन खोलामा चाहिँ तपाईँको पातहरू भयो भनेदेखि एउटा लेभलबाट आएर त्यो बिचमा कहिले पनि बस्दैन, त्यो पातहरूलाई त्यो खोलाले बिस्तारै साइड लाएर राख्छ। अनि साइड लाएर राखिसकेपछि फेरि त्यहाँ अर्को एउटा अलिकति छाल जस्तो आएर त्यो साइड लागेको पातहरूलाई पनि माथि पाखातिर फालिदिन्छ र त्यो नदी चाहिँ सफा हुन्छ सर। त्यो चाहिँ मैले आफ्नै आँखाले देखेको, एकछिन हेरेर मैले भिडियो पनि खिचेर बसिरहेको थिएँ। त्रिशुली खोलामा त्यस्तो रहेछ सर।
नमस्कार सरहरू, नमस्कार नमस्कार, शुभ प्रभात।
नमस्कार नमस्कार नमस्कार, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
के छ राज सरको हाल खबर भन्नुहोस्। अस्ति अस्ति अलि अगाडि बिचमा अलि अलि बजार घट्दै गर्दा चाहिँ राज सरको साउन्ड अलि डिम डिम भएको थियो जस्तो लागेको थियो।
मेरो त के छ र, म चाहिँ मेरो कहिले डिम भएको छैन, त्यो तपाईँले बुझेको।
आजकल
म चाहिँ प्राय गरी 8:30 पछि बस्न चाहदिनँ च्यानलमा, बेलुका चाहिँ गुरुजी दाईमा मात्रै बस्ने हो। हेर्नुहोस्, मैले धेरै कम गरिसकेको छु होइन, दिउँसो पनि म
यो
होइन,
बस्दिनँ।
स्ट्यान्डर्ड चार्टर 499तिर आउँदाखेरि हो डिम भएको।
आजकल फेरि आवाज यो ब्याङ्क माथितिर लाएर त्यो मैले 505मा किनेको चार्टर ब्याङ्क 600तिर पुग्न लाएर राजु सरको साउन्ड ठुलो ठुलो हुन थाल्यो।
तपाईँ के कुरा गर्नुहुन्छ? मैले त 600मा बेच्छु होला, तपाईँलाई के लाग्छ?
हजुर,
मेरो टार्गेट कहाँ छ? कहाँ टार्गेट छ मेरो? हेर्नु त, सगरमाथाको चुचुरोमा टार्गेट छ, अनि त्यो भर्खर त दुई पाइला हिँडेर तपाईँ त्यो चार्टर ब्याङ्क सल्टाउँछ।
अनि कस्तो कुरा होइन, मैले त प्रकाश सरलाई उही बेला भने मैले त थोरै पो किने त त्यो त प्लेज गर्नलाई, मैले त किन्ने भने त 650 कटेसी भनेर मैले प्रकाश सरलाई उही बेला भनेको छु। कसले कसले सुन्नु भएको छ? चार्टर ब्याङ्क ढुक्कले किन्ने चाहिँ 6:30 बजी के अरे 650 कटेसी हो भनेर भनेको छु मैले त।
तपाईँहरूले एक दिन कागताले रुम चलाएको थिएँ होइन, त्यो त्यहाँ यस्तो बेला नि ब्याङ्किङ सेक्टर कसले किन्छ भनेर आरबी सरले प्याट्ट भन्नुभयो। अनि यो यस्ता बेला ब्याङ्क किन्ने मान्छे त पागल हो भनेर आरबी सरले भन्नुभएको कुरा म रेकर्डेड छ, अहिले पनि युट्युबको लिङ्क हालिदिन सक्छु मैले होइन। अनि मैले तल च्याटमा लेखेँ, अनि के भने म त ब्याङ्क किन्दैछु त भनेर मैले च्याटमा लेखेँ, फ्याट्ट रिमुभ हाने त्यो दिन मलाई अब कागतालीजीको रुमबाट। त्यसपछि कागतालीजीको रुम पनि खोलेको छैन, मैले कागतालीजीलाई सोध्न पनि पाएको छैन है।
अनि आरबी सरले नै त्यसो त नभन्नु पर्ने हो, अरूले भने
भन्नुभएको छ भने भन्नुभएको छ, सुन्ने मान्छे थुप्रै छन्।
आरबी सरले पागलै भन्न त नपर्ने। आरबी सर के हो?
भन्नुभयो त नि, भन्नुभयो त कुरा आरबी सर जस्तो मान्छे यस्तो बुझ्यो, फन्डामेन्टल बुझेको मान्छेले यस्तो बेला ब्याङ्क किन्ने त पागलै हो नि भनेर आरबी सरले भन्नुभयो। अरूले भने भए मलाई त्यो लाइन थिएन, आरबी सरले भने भएर मलाई अलिकति अलि छोएको हो है।
पछिल्लो समय उहाँसँग माइक्रो मात्रै थियो, उहाँले माइक्रोको एकदम धेरै पटक।
मैले त किनेको ठाउँ नै मैले किने पछाडि त्यहाँभन्दा तल गएको छैन है। चार्टर चाहिँ चार्टर नि गएको छैन, तिनवटा गएको छैन, पिसिबिएल गएको छैन, चार्टर गएको छैन, सिद्धार्थ गएको छैन मैले किनेको भन्दा तल। एनआइएमबी र अर्को सानीमा चाहिँ गयो मैले किने भन्दा अलिकति तल। पिसिबिएल, सिद्धार्थ र चार्टर चाहिँ गएको छैन। 2 महिनामा ठ्याक्कै 2.5 महिना अगाडि किनेको है।
यो लास्ट 2 हप्तामा आरबी सरको मुखबाट यो माइक्रोको एकदम धेरै नाम सुनिरहेछ क्या उहाँले, अरूभन्दा माइक्रो
आरबी सर माइक्रो लोडेड भएर बस्नु भएको नि त, एकदम धेरै छ उहाँ त।
ठिक छ, उहाँले अलिक दगुर्ने त्यो कालो घोडा कि के घोडा किन्नु भएछ, अब हाम्रो अलि लोसे घोडा पर्यो होला।
अनि श्री सर, तपाईँ राजु सरलाई मात्रै मार्केट बढेर तपाईँको स्वर एकदम राम्रो आयो, तपाईँको पोर्टफोलियो बढेर स्वर राम्रो आयो, अनि त्यसपछि यस्तो भयो उस्तो भयो भन्ने, तपाईँको पनि स्वर पहिलाभन्दा धेरै राम्रो छ, बढेरै भएर होला सायद। मेरो अब घटे पनि मेरो स्वर पहिला जस्तो थियो त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ सर, मेरो मार्केट घटे पनि, मेरो पोर्टफोलियो घटे, मेरो सेयर घटे पनि, मेरो पोर्टफोलियो घटे पनि स्वर त चेन्ज भएको छैन, कस्तो लाग्छ सर मेरो स्वर?
ए
कमेन्ट गरिदिनु न।
माधव सर र म त चिल हो नि, घटोसी बढ जहिले नि उस्तै हो नि, हामी त हामी उस्तै त हो नि, यस्तै त हो नि ब्रो भन्ने हो नि माधव सर।
माधव सरको कसरी घट्छ? कुमारी ब्याङ्क 130 कि 31मा किन्नु भएको छ
गर्दै गर्दैन। महासर त झन् मार्केट घट्दा त कमाउने मान्छे, अब बढ्दा त डबल सोर हुनुपर्छ महासरको त।
उहाँले कुमारी किनेको छु 130मा भन्नुभएको छ, कसरी घट्छ?
अनि
120 होइन सर, मेरो 131.5 परेको छ सर।
होइन होला, 130 भने 130 31 कति भन्नुभएको थियो।
राज सरलाई त यसो जिस्काउने मेलो हो, रमाइलो गर्ने मेलो हो होइन। बिचमा एकचोटि अब हामीले पनि स्ट्राटेजी चेन्ज गर्नुपर्छ नि, अब गरियो नि समय अनुसार भन्नुभएको थियो एकचोटि होइन, त्यो मैले क्याच गरेको थिएँ, त्यही भएर यसो जिस्काएको हो कि।
हेर्नुहोस् साथी हो,
होइन श्री सर, अब यो हाम्रो एल दरबार यति प्रचार भइसक्यो, अरू क्लब हाउस भन्दा नम्बर 1 ट्रेन्डिङमा भएको छ। हामीले पनि अब 100वटा सेयर गर्ने अनि त्यसपछि टाइटलहरू त्यस्तो राख्ने केही गर्ने कि सर? राजेश सर?
के गर्ने त, साझा चौतारीमा जस्तो हाम्रो पनि यहाँ साझा रत्न।
यस्तो काम गरिँदैन। हेर्नु, हामीलाई यहाँ कुनै प्रचार गरेर दुई पैसा कसैलाई म्यानिपुलेट गर्नु पनि छैन। आफूले जानेको कुरा भनिदिने हो, कसैले राम्रो कुरा भनेको छ भने सुनिदिने हो, मनन गर्ने हो।
ए राज सर, राज सर
हेर्नुहोस्, हामीलाई कसैलाई फसाउनु पनि छैन, कसैलाई टोपी लाउनु पनि छैन, यो किन पनि भन्नु छैन, यस्तोमा जाऊ पनि भन्नु छैन।
सुन्नु न,
हामी कहाँ छौँ वस्तु भन्नु छ, तपाईँहरूले किन्नुहोस् त, कसैलाई पनि भन्दिनँ। मैले यो छोडिसकेँ।
हामीले किनेका सेयर चाहिँ कसैले
हेर्नुहोस्,
रुक्नु न राज सर, सुन्नु सुन्नु, के गर्ने त, हामी पनि हाम्रो महासरले भने जस्तो साझा चौतारीको जस्तो यल दरबार रत्न पुरस्कार घोषणा गरेर चुनाव गर्ने हो त?
मेनिपुलेट गर्छु भनेर चाहे पनि गर्न सक्दैनन् कि फेरि।
होइन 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 सर, श्री सर त्यसो भन्यो भनेदेखि कस्तो हुन्छ भने त्यो त मिडियामा सबतिर प्रचार हुन्छ अनि ब्रोकरकोमा पनि प्रचार हुन्छ।
त्यो पिकनिकमा
त्यस्तो गऱ्यो भनेदेखि ब्रोकरले ल तिमीहरू त्यस्तो गर्ने, तिमीहरूलाई म लिमिटै हाल्दिनँ भन्यो भने के गर्ने सर?
भन्दैन ल।
होइन, यहाँ अब रत्नहरू हामी पिकनिक गर्छौँ वर्षमा एकपटक, अघिल्लो पटक गरिहाल्यो, अब पुस माघतिर फेरि जाउँला एकचोटि। त्यो बेला चाहिँ पिकनिक गर्ने बेलामा हामीले एक दुईवटा एवार्ड चाहिँ बाँड्नु पर्यो। गौतमजी कहाँ जानुभयो? त्यो एवार्ड चाहिँ राख्नुपर्छ, यो उत्कृष्ट एवार्ड। त्यो बेला एवार्ड चाहिँ तिन चारवटा एवार्ड चाहिँ
यो पोहोरकै पिकनिकको अवार्ड कहाँ पुग्यो खै, अवार्ड घोषणा गर्ने मान्छे बेपत्ता हुनुभयो
बोलाउला नि होला नि, बोलाउला बोलाउला। हेर्नुहोस्,
कि आउने उहाँको आउने बेला हुँदैछ क्या हो, दुलोबाट निक्लिने बेला भयो।
बजार बढेपछि सबै आउँछन्, नआत्तिनुहोस् न, बजार बढेपछि सबै आउँछन्।
तर हिजो माधव सर दिउँसो एकछिन निराश हुनुहुन्थ्यो नि माधव सर, केही एकदम धेरै निराश देखाएको थिएँ मैले तपाईँलाई, के थियो हिजो?
यो क्लब हाम्रो
म नि एकछिन थिएँ भने एउटा पोर्टफोलियोमा यसो फाइनेन्स दुई चारवटा अलिअलि मिलाउनु पर्यो भनेको सबै राता भएर तनाव थिएँ म नि।
ल हाम्रो राजा आउनुभयो। अब के छ राजा? हाम्रो क्लब हाउसको राजा हो नि, जे भयो नि,
को राजा हुनुभयो मैले त हेरेको छैन है भन्दिनँ है। नमस्कार।
तपाईँको परम मित्र
सरहरू नमस्कार, नमस्कार म्यामहरू नमस्कार। श्री सर, तपाईँले त्यस्तो भन्ने, तपाईँले त मेरो पुरै उस हो नि, मार्गदर्शकै हो नि।
ए होइन ब्रदर, म यहाँ यसो काम गर्दै मोबाइल त्यहाँ साइडमा राखेर बोल्दैछु क्या, अनि त्यहाँ इन आउट देख्दिनँ नि त, त्यही भएर को राजा आयो भने
तर आजकल राजु दाई, यो श्री दाईले नि अलि धेरै मिठो पैसा कमाएर खासै वास्ता गर्न छोड्नु हेर्नु, क्लब हाउसलाई नि वास्ता गर्न छोड्नु।
भाइ कहाँ हुन्छ त्यसो नभन न, बिजी भएर हो कि बिजी भएर हो।
राजा आउने बित्तिकै देवी दिदी पनि आउनुभयो। यो गुल्मी जिल्लावासी के हो, एकैचोटि आउनु गुटुटुट आयो आयो त।
यो गुल्मेली समाज दह्रो छ है। हाम्रो प्रेमजी पनि आउनुभयो आज फेरि।
त्यहाँ राजु सर मात्रै उसमा हुँदाखेरि तान्दै तान्नु भएन, नताने नतान्नुहोस् भने म पनि तलै बसेँ।
यो
त्यहाँबाट बल्ल अहिले त अरू
गणतान्त्रिक मुलुकमा राजाको मात्रै चर्चा किन?
हरे शिवनारायण, तान्दै तान्नु भएन। What is this?
नदेख्नु भयो होला हजुर, नदेख्नु भयो होला, मैले फेरि त्यो गलत भने होइन है।
म कतिलाई तानिरहेको हुन्छु आउनुहुन्न, कतिलाई तानिरहेको हुन्छु आउनु हुन्छ।
मैले ताने, मैले चाहिँ निकै बेर हेरेँ, तान्नु भएन, अनि लौ त नि भने म पनि तलै बसिदिएँ। अनि अहिले यसो हेर्दा उठाएको मेरो भाइ, उठाएको उठाएको हो।
त्यो हात उठाउनु पर्यो नि दिदी, हात उठाउनु पर्यो। अनि म हात उठाएको मेरोमा देखिएन त्यसो भए दिदी, मैले तान्थेँ नि, किन नतान्ने, यत्रो साथीहरूलाई।
त्यही त देख्नु भएन होला, मैले हजुरलाई गलत भन्दै भइनँ, हजुर मात्रै हुनुहुन्थ्यो त्यति बेला, देख्नु भएन होला।
हजुर यो हजुर मात्रै हुँदा पनि गाह्रो हुँदो रहेछ कि, त्यही भएर।
यो राजाले त नि यसपालि यस्तो खायो नि, राजाको पछि म नलाएर म चुकचुकाएँ। राजा यसपालि तिमी सफल म असफल है।
दाइ होइन, मैले हिजो राति सपनामा पुरै म धनी हुँदै गर्दा एक्कासी गरिब भएको देखेँ। अब मैले खेलकुद गर्दिनँ, अब थपक्क बस्छु एक दुईटा स्टक लिएर।
के गर्नु, 3 दिन खाइहाल्यो राजा 50%, अब के गर्नु। म अलिक बढी लोभी भइछु नि यार तिमीभन्दा। तिमीलाई झन् रुक भन्दा भन्दा तिमीले बरु जोर बलले यो मान्छेले काम गर्दैन भनेर अघि बढ्यो, ठिक गर्यौ है।
होइन, यस्तो भयो, मलाई झन् जोस दिनुहुन्छ कि भनेर हजुरसित कुरा सेयर गरेँ।
के भने
अनि लौ ठोक। त्यसपछि केही हुन्न, कहिलेकाहीँ आफू नि जान्ने हुनुपर्छ भनेर गरेको काम ठिक भयो के दाइ, यस्तै हो कहिलेकाहीँ हेर्नुहोस्।
बधाई छ, बधाई छ। यो घर पूजामा आवेला पार्टी खानुपर्छ।
हस्, हाम्रो रिया दिदी आउनुभयो।
हजुर हजुर, गुड मर्निङ सबैजनालाई।
मर्निङ दिदी। अनि के छ, बासी रोटी दिएर खुवाएर पठाउनु भयो होला के अरे?
बासी रोटी थिएन भने है, बासी ब्रेड हो है, रोटी चाहिँ होइन है।
बासी होइन,
अनि हिजो आज त बजार बढेको, हाम्रो रिया फुपै पनि बडो कडा हुनुभएको छ भन्ने सुनिन्छ, के हो कुरो?
इङ्ग्लिस भनेपछि त त्यो पनि साथी हुन्छ कि अविनाश?
हाम्रो बागलुङ दाईको रिया फुपै पनि कडा हुनुहुन्छ अरे।
होइन है, मेरो सर्वप्रथम खासै बढेको छैन है, म त्यस्तो उसमा छैन।
रिया फुपै साह्रै कडा हुनुभएको छ भनेर हाम्रो बागलुङ दाईले भन्दै हुनुहुन्थ्यो, के हो कुरो?
होइन, त्यो पढाइ भएर त मैले नाम राखेको नि, मैले राखेँ नाम फुपैको।
आइपुग्नु भयो।
हिजो आज शनिबार।
अनि अविनाशजी अस्ति उ गर्दाखेरि त अर्कै सिमेन्ट युज गरे भनेर भन्नुहुन्थ्यो। मैले त्यो तपाईँले सिमेन्ट डन्डी लाने छडहरूको पसलमा म पनि पुगेको थिएँ। अनि त्यहाँ पुगेर सोद्धाखेरि होइन, उहाँले त मलाई एकदम बलियो चाहिन्छ, बलियो सिमेन्ट कुन छ भनेर भन्दाखेरि मैले होङ्सी भने, उहाँले होङ्सीले बनाउनु भएको 3 तला ढलानै उहाँको ढलान चाहिँ होङ्सी सिमेन्टले गरेको छ भनेर भन्नुभएको थियो। कुरो के हो सर? हिजो त अर्कै भनेको थियो।
हो र सर, त्यस्तो अब बुझ्नै आयो त मलाई जो फोन गरेर यसो साइट भिजिट गर्न हुन्थ्यो सर। तर ठिक छ, सिमेन्टमा पकड राम्रो छ, टेन्सन नगर्नु के, बढ्छ। अब जनताले मान्दैनन् हेर्नु माधव सर।
अनि यहाँ माधव सर कहाँ सही कुरो गरेछन् त? कसले सही कुरो गर्छ? यहाँ त उल्टो बुझ्नुपर्छ सर।
तर होङ्सी सिमेन्ट तुलनात्मक रूपमा अरूभन्दा किन 20 रुपियाँ महँगो भयो भन्ने कुरो मैले अहिलेसम्म मेसो पाएको छैन।
त्यो होङ्सी चाहिँ खास गरेर पुलहरू ढलान गर्नलाई एकदमै राम्रो छ भन्छ। अनि पुलहरू ढलान गर्नलाई अनि ठुल्ठुलो अलिकति बिल्डिङहरू बनाउनलाई प्रायः जसो होङ्सी नै, सिममको होङ्सी नै युज हुन्छ सर। त्यो भएर त्यो अलिकति महँगो भएको, त्यो बलियो पनि छ अनि छिट्टै सुक्छ पनि। अरूलाई फर्माहरू 21 दिन राख्नुपर्छ भनेदेखि त्यो चाहिँ 7 दिनमा निकाल्दा पनि हुन्छ, छिट्टै जाम हुन्छ त्यो।
ल अब आउनुभयो हाम्रो राममणि शाह सर, खोइ भन्नुहोस् न। राममणि शाह सर आउनुभयो। अब हिजोको 10,000को केस के हो त्यो पनि टुङ्गाउनु पर्यो, हिजो बेलुका टुङ्गाउन सकिएन। राममणि शाह सर तपाईँ कतै हुनुहुन्छ भने कृपया हात उठाएर परिचय
शाह सरको कन्ट्रोलिङ लुज भएर तनावमा हुनुहुन्छ उहाँ।
ननिकाल्ने भए त्यो तिनी कुरा ननिकाल्ने भए छोडिदिनु।
उहाँको रिमोट एकदमै फेल खाइरहेछ, रिमोटको ब्याट्री कमजोर भएछ, उहाँ पुरा तनावमा हुनुहुन्छ है।
असार मसान्तसम्म त्यो 10,000 चाहिँ क्लियर गरिदिनु पर्यो भन्नु पर्यो।
त्यही त नि, अब हिजो कसले भन्नुभएको थियो मैले नाम चाहिँ बिर्सेँ, अब यहाँ अहिले उहाँ आसी भनिहाल्नुहुन्छ होला भन्न चाहिँ मैले तान्न चाहिँ
उहाँको ब्याट्री कमजोर छ भनेदेखि मेरोमा रिचार्जेबल ब्याट्री पनि मैले सेल गर्छु, अल्कालाइन पनि सेल गर्छु। जस्तो ब्याट्री भन्यो तपाईँले कतिसम्म टिक्ने ब्याट्री चाहिने हो त्यो ब्याट्री म उपलब्ध गराइदिन्छु। कृपया म कहाँ आउनुहोला अर्थात् मलाई सम्पर्क गर्नुहोला, त्यो ब्याट्री चाहिँ म उपलब्ध गराइदिन्छु सर।
बैङ्कको ब्याज फिर्ता हाल्नु पर्यो।
कुन कम्पनीको ब्याट्री हो माधव सर तपाईँले बेच्नु? माधव सर कुन कम्पनीको ब्याट्री हो?
त्यो त यहाँ आइसकेपछि मलाई सम्पर्क गरेपछि मात्रै भन्छु सर। अहिले धेरै प्रचार गर्नुहुन्न, धेरै प्रचार गरेको चिजहरू बिग्रिन्छ, बिक्री पनि हुँदैन सर, फेरि वाइवाई चाउचाउ जस्तै हुन्छ, त्यो भएर प्रचार धेरै नगरौँ।
होइन, त्यहाँ स्टक कम छ भन्नु नि सर, स्टक कम छ, फेरि मैले दिएर भ्याउन्न भन्नु न।
होइन ड्युरासेल हो कि डेली हो भनेर? ड्युरासेल, ड्युरासेलै हो भने अब ढुक्कै भइगयो होइन, किनेपछि बिर्सिने हो, कहिले किने भनेर यादै रहँदैन, त्यति राम्रो लामो टिक्छ होइन। अब त्यो एभ्रिडे अनि त्यो चाइनिज हो भने त अब त्यो 9 के भन्ने हुन्छ नि, डबल ए डबल ए त्यस्तो चाहिँ अब तपाईँको
बेच्न त एभ्रिडे मजा हो नि राजु सर, कहाँ ड्युरासेल बेचेर हुन्छ र?
हामीले त अलिक टिकाउ नै बेच्छौँ बाबु, बेच्दा नि ड्युरासेलै बेच्छौँ, डेली नै बेच्छौँ, अल्कलाइन नै बेच्छौँ। त्यो सरको त त्यो राख्दा बित्तिकै बिग्रिहाल्छ, युज त्यो काम गर्दैन राम्रोसँग। त्यो हामीसँग चाहिँ अलिकति
खै कसको कुरा पत्याउने, कसको कुरा
हामी यो कहिले युज
गुफ
नपत्याउने।
गर्दैनौँ फेरि।
भन्ने ब्याट्री सुन्नु भएको छ राजु सर?
सर?
तपाईँको यता सुन्नुहोस् न, जसको ब्याट्री नि बजाउँदा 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 पुरै सकेर निचोर नाचोर पारेर पनि बजिहाल्छ नि, उहाँहरू हाल्न थालेपछि सुकिन्छ।
हामी फेरि रिचार्जेबल ब्याट्री युज गर्छौँ, यी तपाईँले भने जति ब्याट्री कुनै युज गर्दैनौँ।
त्यसैले नयाँ नयाँ म ब्याट्री दिन्छु भन्नुहुन्छ, खै के हो के हो।
रिचार्जेबल ब्याट्री पनि कस्तो रिचार्जेबल ब्याट्री युज गर्नुहुन्छ, अहिले चार्ज गर्यो एकछिनपछि चार्ज गर्नुपर्ने, अनि त्यसपछि फेरि चार्ज डाउन भयो कि भन्दा हेरिराख्नुपर्ने त्यस्तो ब्याट्री हुँदैन सर। एकचोटि चार्ज गरेपछि कमसेकम एक महिना डेढ महिनासम्म ढुक्कसित चलाउन पाइयोस्, त्यस्तो ब्याट्री मात्रै युज गर्नुपर्छ सर। म कहाँ त्यस्तो ब्याट्री छ सर।
अनि सर
मेरो 6 महिना यता छुनै पर्दैन।
निस्किसकेको हुन्छ त्यो ब्याट्रीमा।
6 महिना यता छुनै
अनि माधव सर, ब्याट्री पनि त्यस्तो राम्रो युज गर्नुपर्छ। सेयर पनि टक्क होला नि, 500मा किनेर 900मा बेच्ने होला नि सर, होइन र?
के को
हो सर, अविनाश सरले भन्नुभएको ठिकै हो, 500मा किनेर 900मा बेच्ने, तर मैले चाहिँ 900मा किनेर 500मा आउने पऱ्यो सर।
होइन, अब 900मा बेच्नुपर्छ।
ब्याट्रीको कुरा गर्नुभएको टिभीको रिमोटको कि मोबाइलको कि के को?
मान्छेको मान्छेको।
होइन, ब्याट्री चाहिँ मैले कुरो झिक्या मैले हो, मैले ब्याट्री चाहिँ त्यो हाम्रो राम सरले युज गर्न खोज्नु भएको ब्याट्री चाहिँ त्यो नेप्सेको ब्याट्री हो कि।
अनि माधव सरलाई त्यो बाटो नहिँड्नु, त्यो बाटो नहिँड्नु, त्यहाँ खतरा छ, त्यो बाटोमा काँडे काँडा छन् भन्दाखेरि म हिँडेर किन डाहा गरेका, किन डाहा हुन्छ मान्छेहरूलाई म हिँडेको बाटो, म हिँड्छु त भनेर त्यत्रो स्ट्याटस लेखेर ब्याट्री खर्च गर्नुभयो। अहिले आफ्नै ब्याट्री डाउन भयो, के गर्ने माधव सर?
छैन छैन, डाउन हुँदैन, महासरको डाउन हुँदैन।
तपाईँले भनेका कुरा माधव सरले सुन्नु नै भएको छैन, उहाँको फोन आइरहेछ, फेरि दोहोऱ्याउनु पर्यो कमल सर अब एकचोटि।
त्यो बाटो जानुहुन्न माधव सर, त्यहाँ खतरा छ, नजानुहोस्, हामी त हेरेको हेरी मात्रै हो, हामी केही गर्न सक्दैनौँ भनेको माधव सरले म हिँडेकोमा के आपत्ति, म हिँड्छु त भनेर ब्याट्री खर्च गर्नुभयो त्यति बेला। अहिले 900का माल 500मा बेच्न पर्दाखेरि फेरि अर्को ब्याट्री खर्च भयो, के हो पारा माधव सर?
म त हिँड्छु आफ्नै बाटो, खुट्टा तान्दै गर भन्ने जस्तो भएन।
स्ट्याटसै लेख्नुभयो नि मलाई, मैले गुफल किन्दा साथीहरूलाई के को आपत्ति, किन डाहा गरेका भनेर ब्याट्री खर्च
कमल सरको बाटो, कमल सरले बाटो सही देखाउनुहुन्छ भनेर को हो पछि लगाएर चार कोसी झाडीमा लगाएर बिचमा छोडिदिनु पऱ्यो, कता जाने कता जाने अन्धधुना पऱ्यो अरे नि त।
हुन त अहिले इतिहास भइसक्यो, तर माधव सरले गुफल किन्दाखेरि ओहो तिनवटा कुरा माधव सरका सम्झिन्छु मैले, एकदमै त्यो कहिल्यै बिर्सिन्न मैले। तिनवटा कुरा के भनेको, एउटा चाहिँ सपनामा देखेँ अरे, ज्योतिषीले हेराएको, अनि मिस्टर फलाना बहादुरले नेपाली कागजमा लेखेर दिएछन् 20%को ग्यारेन्टी अरे।
मात्रै होइन, उहाँले त यसो भन्नुभयो, दरबार खाली गरेर महाराजा धपाएर म अब राजा हुने तयारीमा छु पनि भन्नुभयो।
फलाना बहादुरले त हिजो पिएफएल पनि टोपी लाए जस्तो छ त।
पछि माधव सरको लाइन होइन, अहिले त पुरै होइन, लाइन चेन्ज भइसक्यो नि माधव सर, अहिले त सही लाइनमा।
डुबोस् भन्ने चाहना होइन है फेरि।
अहिले अब मैले गल्ती गरेछु भने हिजो पनि दिउँसो प्रायश्चित गोदान गर्दै हुनुहुन्थ्यो अरे बाहुन बोलाएर, कुरो के हो?
माधव सरले गरिसक्नु भयो। माधव सरले अहिले बिहान आएर के भन्नुभयो भने म अब 10 रुपियाँ फाइदा हुँदैमा बेचिहाल्ने मान्छे होइन, अब चाहिँ 2-3 वर्षको लागि ठक्क। माधव सरको पहिलाको फर्मुला 6 महिना थियो, अहिले 6 महिनालाई मल्टिप्लाई बाई 3-4
प्रायश्चित गोदान गरेर मेरो बाटो छैन, यानी कानी चपापानी गोर्खा फाइनेन्स चले चले भन्नुभयो अरे, पदे पदे भनेर अनि यतापट्टि लाग्नुभयो अरे।
त्यस्तो रहेछ।
कुरो के हो माधव सर, ल भन्नुहोस्।
लास्टमा के भन्नु पर्यो सर, साँच्ची मैले केही सुन्न पाइनँ भनेपछि फिनिस।
अस्ति विष्णु बस्याललाई सन् 2019मा तपाईँले पनि त्यसै भन्नुभएको थियो, अहिले ठ्याक्क ब्याङ्कको त्यो भयो भने के हुन्छ भनेको कहाँ कहाँ कुरा कहाँ लानुभयो भनेको थिएँ बुढा त्यहाँ। अब चाहिँ ब्याङ्कले त्यही नतिजा देखाइदियो। अब बुढा कहिले आउँछन् त फेरि कराउन?
हालाकि 2024 भित्र ब्याङ्क एनएफसी चाहिँ 6000 पुग्छ भनेर मैले पहिले नै भनेको हो भनेर भन्दै आउनुहुन्छ, फेरि सिनारी बदलियो भनेर।
सर 24 डिसेम्बरसम्म हो।
हजुर हजुर,
24 डिसेम्बर होइन, जस्तो अस्ति त्यही कुरा गर्दाखेरि सिनारी प्रतिफल छैन, ब्याङ्किङको चान्स छैन, केही पनि राम्रो छैन।
जब मौद्रिक नीतिको समीक्षा आयो त्यसपछि केही पनि राम्रो छैन, केही सुध्रियो, केही पनि सुधार देख्नु भएको छैन, अन्त केही पनि देखाएको छैन, केही पनि छैन।
अझ
त्यसो भए सर,
हालत नै ठिक छैन भन्ने मान्छे
मौद्रिक नीतिमा हुँदैन पनि भन्नुभएको छ।
त्यसो भए सर डिसेम्बरसम्म केही नबेच्ने त, सिधै 6000मा
अहिले आएर के भन्छ
ब्याङ्किङ 900 भन्ने, ब्याङ्किङ 900 भन्ने त्यो
बेच्ने हो अब?
त्यसरी नबुझौँ, उहाँले भन्नुभएको कुरा चाहिँ मिलेन भन्न खोजेको हामीले होइन, तर अब मान्छेको बोली चेन्ज हुन
चेलालाई पनि जहाँ भेटे त्यहीँ।
तर त्यो त्यसले नेगेटिभ किन हुनु परेको थियो?
सक्छ।
मैले भनेको थिएँ, मैले चाहिँ नि अब पहिलाको परिस्थिति अनुसार चेन्ज भयो, राष्ट्र ब्याङ्कले चाहिँ नीति खुकुलो गराउँदैछ, हरेक कुरा पोजिटिभ छन्, तपाईँ किन नेगेटिभ भनेको त हो नि।
उहाँ मात्र होइन कि कमल सर, त्यो ब्याङ्किङ 900 भन्दै हिँड्ने चेला।
किन नेगेटिभ भएको त, यति बेला नेगेटिभ हुने बेला हो त भन्दाखेरि चाहिँ नि उहाँले खास जवाफ दिनु भएन।
उहाँ मात्र होइन कि कमल सर, एकजना चेला पनि थियो नि ब्याङ्किङ 900 भन्दै हिँड्ने।
High cap low cap, high cap low क्यापको लडाइँ थियो नि जुन अब जारी अझैसम्म छ, त्यो त हाई क्याप र लो क्याप भन्ने लडाइँ। अब एनआइसी एसियाले चाहिँ नि घट्ट घुमाएपछि कस्तो लाग्यो त? अनि हाई क्याप हो कि लो क्याप हो भन्ने कुरो नि आउला नि आदरणीय जनसमुदायहरू।
ब्याङ्किङ 900 भन्ने गुरुलाई त गाई तिहारको दिन माला लगाइदिनु पर्छ है गोरु।
कुमारी ब्याङ्क 80 रुपियाँ भन्ने पनि थिए हाम्रा, यता भक्तपुरतिर जाने बाटामा पर्छ क्यारे घर।
80 कि 50? हिजो बेलुकी आएर एनएस एसिया त 216को टार्गेट दिइरहेछ अझै साथीले।
यही हप्ताभित्र होइन,
एनएस एसिया 216 अरे, अनि नेप्से चाहिँ नेप्से 2200मा 2300तिर गएर फेरि 1600तिर आउने अरे।
यही हप्ता
एकदम अल टाइम त्यो उता बटम लाउन बाँकी नै छ अरे।
यही हप्ताभित्र 200, यही हप्ताभित्र होइन, यही हप्ताभित्र 216को ग्रोथ हुन्छ भने हो, त्यो उल्टो सुनेर हो सरले। यही हप्ताभित्र 216 गेन हुन्छ भनेको हो एनआइसी एसियामा।
होइन, मित्रहरूले यो कन्फर्म ग्यारेन्टी साथ दिन्छन् होइन। अब यिनीहरूको भविष्य त पक्कै पनि बजारमै होला। अब कस्तो अचम्मको कुरा लाग्छ क्या, अब यो पुगेन भने फेरि पनि बोलिरहेका हुन्छन्, त्यही कुरा फेरि दोहोऱ्याइरहेका हुन्छन्।
यिनीहरूलाई सरमै हुँदैन क्या सरहरू, यिनीहरूलाई हामी त तपाईँ अलि यहाँ तल छौँ, जति गर्नु हाँसिरहेका हुन्छन् क्या।
होइन सर, सर होइन कि उनीहरूको कुरा पत्याउने हामी कस्तो भने कि उनीहरूले
होइन, पत्याउनु त किन पत्याउनु त किन सर, सुन्ने हो कि सर, पत्याउनु त होइन, तर त्यसरी बोल्नु हुँदैन बजारमा, ठोकुवा त गर्नु हुन्न नि त भन्ने कुरो आफ्नो यस्तो लाग्छ भन्न पाइ।
होइन नि, त्यति थाहा पाउने भए त तिनीहरू त अहिले त खरबपति हुन्थ्यो त, मार्केट यहाँ जान्छ यहाँ रोकिन्छ भनेर। त्यो त अब सबैको
मलाई त्यो त उहाँहरूले भन्दाखेरि मलाई यस्तो लाग्छ है सम्म चाहिँ भन्दा चाहिँ हुने, तर ग्यारेन्टी गर्नुहुन्छ फेरि सबैलाई गाली गर्नुहुन्छ क्या, तपाईँहरूले केही आउँदैन भन्नुहुन्छ क्या त्यो चाहिँ। अनि अझ यो समय भन्ने भ्यायो कि अब लाइफ इन्सुरेन्स पनि कमर्सियल ब्याङ्कैबाटसम्म पनि भन्ने भ्यायो क्या अस्ति शनिबार बेलुका नि। अनि कति हाँस्नु अब 200 मुनि आउँछ।
होइन, फेरि यस्तो छ, अस्सीसम्म ब्याङ्क किन्यो भन्दाखेरि सुनपानी छर्कने साथीहरू अहिले मसँग ब्याङ्क छ, मेरो त ब्याङ्क पहिल्यैदेखि फेभरेट हो भन्नु नि त भ्यायो नि हिजै।
होइन, हामीले पनि सर ब्याङ्कहरू किन्दै गर्दाखेरि यहाँ हाम्रै साथीहरू गिज्याउँथे क्या सर, उनीहरू उफ्री उफ्री फाइनेन्स कम्पनी किनिराखेका हुन्थे। अब हुन त बजारले देखाउला सर, समय छ अलिकति बढ्दैमा हामी पनि उक्सिहाल्नु हुँदैन, तर ब्याङ्कहरू किनेर राख्दाखेरि नोक्सान त लङ टर्ममा हुँदै हुन्न नि सर यो दाममा।
तपाईँको ब्याङ्कको किन्ने त सबभन्दा बेस्ट टाइम यही नै थियो त अहिलेको।
त्यो ब्याङ्क 900 भन्नेलाई कुकुर तिहारको दिन भेट्यो भने माला लगाइदिन्छु मैले भेटेदेखि।
यहाँसम्म अस्ति शनिबार दिउँसोतिर विष्णु बस्यालले आएर पनि अब यो पोलिसी खासै राम्रो आएन, कर्पोरेट प्रफिट बढ्ने नीति नै छैन यताउति भनेर पेले। उनले पनि त्यति राम्रो कुरा नगरेको हो नि त सर। अब भोलि उनले आएर कुरा फेर्दै गर्दाखेरि त उनलाई पनि त सरम त पक्कै छैन सर।
सेयर मार्केटमा हामी जति बाठो कोही पनि हुँदैन। हिजो अस्ति फाइनेन्स बढ्दै गर्दा सबैजना हामीसँग फाइनेन्सै फाइनेन्स थियो।
अस्ति माइक्रो बढ्दै गर्दा हामी सबैजनासँग माइक्रो फाइनेन्स नै माइक्रो फाइनेन्स थियो। आज ब्याङ्क बढ्दै गर्दा हामीसँग सबैसँग ब्याङ्क नै ब्याङ्क छ। यस्तै हो मार्केट, हामी सबैजना बाटा त छौँ नि मार्केटमा।
त्यही त, जहाँतिर त्यो रहर लाग्यो त्यही पछाडि दगुर्ने बानी त बिगार्यो।
त्यही त, घटुन्जेल कसैसँग हुँदैन यस्तो स्क्रिप्ट पनि किन्ने हो र यो सेक्टर त
त्यही त, त्यो त
होइन होइन,
बर्बाद हो भनेर।
किन्ने घट्ने बेला हो, घट्ने बेला सबै
त्यो कुरा गलत हो। दीर्घकालीन लगानीकर्ताहरू हिजो हामीसँग ब्याङ्क एकदमै घट्दै गर्दाखेरि नि हिजो चाहिँ 70-80% हजुरको ब्याङ्क र फाइनेन्समै थियो, बढेको थिएन, 20%ले खेलकुद गरिरहेको थियो होइन। अहिले बढ्दै गर्दा नि हामीसँग मेजोरिटी सेयर चाहिँ ब्याङ्क र इन्सुरेन्सहरू आदि इत्यादि केसिआइटीहरू जस्ता कम्पनीकै छ होइन। अब कुरो त्यही हो, अब कसैले आएर धेरै बोल्छन्, कसैले थोरै बोल्छन्, तर अधिकांश पुराना लगानीकर्ताहरू जस्तो जति छन् उनीहरूमा अधिकांशहरूको है 100% चाहिँ के भन्नु सक्ने हुने कुरै भएन। अधिकांशको चाहिँ ब्याङ्कहरू अथवा डेभलपमेन्ट ब्याङ्क अब इन्सुरेन्स कम्पनीहरूकै सेयर धेरै होल्डमा होला अहिले पनि, त्यति बेला पनि।
धेरै टाढा जानै पर्दैन। अब एचडिएलले अलिकति दुई दिन एक दिन जस्तो दुई दिन जस्तो सर्किट लाएर अथवा 5-7% बढ्दै गर्दा अलिकति बढ्यो भने यहाँ 90%सँग एचडिएल हुन्छ। त्यसपछि मैले त यति बेला किनेको थिएँ, यहाँ किनेको थिएँ भनेर रमाइलो छ। हामी बाठो छौँ सबैजना।
होइन कि पोखरा फाइनेन्स 350मा किन्न मान्दैनन्,
प्रकाश सरलाई कसैले रिमुभ हान्नुभयो भन्ने यहाँ च्याटमा आइरहेको छ।
त्यही पोखरा फाइनेन्स 800मा किन्न किन्न लाइन लाग्यो भने के
ए प्रकाश सरले नै रिमुभ खाने दिन आइसक्यो।
350।
खै यहाँ रिमुभ हान्नुभयो, रिमुभ हुनुभयो अरे, अनि कता हो रिसाउँदै हुनुहुन्छ क्या हो? प्रकाश सरलाई चाहिँ रिमुभ हान्नुहुन्न यहाँ, न मान्छे नभएकोलाई पनि बोल्ने मान्छे नै उहाँ हो। रिसाउनु भने फेरि हप्ता 10 दिन माथि आउनुहुन्न।
क्लब हाउसको फाउन्डरले प्रकाश सरलाई रिमुभ हानेको थाहा पायो भने नेपालमा यो क्लब हाउसै चल्नेलाई त्यसले रोकिदिन्छ। क्लब हाउसको ब्रान्ड हो प्रकाश दाई, उहाँले नै रिमुभ खानुभयो भने त सकिहाल्यो नि।
प्रकाश दाईको त कता कता पन्त मार्ग देखेको थिएँ त मैले।
तर पछिल्लो 2-3 महिना हाम्रो प्रकाश दाई बुढा पनि चिलमिलाए धेरै। अब भित्र चाहिँ प्र्याक्टिकल चाहिँ अब के छ थाहा छैन, उहाँको देखावटी माथि धेरै नै चिलमिलाउनु भएको छ। आतेश भएको छ उहाँको जिउ थरथर थरथर कामेको छ, अलिकति बुढापालै छोको हो कि हुनुहुन्न फेरि अहिले भए पो मजा आउँथ्यो कुरा गर्न। पहिला बोलाउँ न उहाँलाई, अनिखेर बल्ल।
होइन, प्रकाश सरले अब भित्री कुरो एउटा बाहिर अर्को भन्छ कोनी सर, तर उहाँको सर्वोत्तममा साँच्चै उहाँले त्यो रेटमा किन्नुभएको भने उहाँले त्यहाँबाट चाहिँ अलिक गलत गलत भन्दै आउनु भएको छ क्या, किन हो किन हो पनि हुन चाहिँ कि रमाइलो गरे हो कि।
ठ्याक्क राजन सरको कमी थियो हाउसमा, राजन सर आउनुभयो, अब आउनुहोस् माथि, पुरै तपाईँको कमी त्यहाँ खड्काउनलाई।
होइन हौ, किन शान्त हुनुहुन्छ सबै?
होइन, हामी बोलेको बोलै थियौँ, बोलेको बोलै थियौँ, हजुरलाई ठ्याक्कै त्यो रुममा इन गरेको देख्ने बित्तिकै हजुर आएर केही कुरा राख्नुहुन्छ भनेर हामी चुप लागेको, एकदम बोलेको थियौँ हामी।
मैले अबुई, मसँग केही विषय नै छैन।
यो हजुरको सम्मान स्वरूप, हजुरको सम्मान स्वरूप हो यो। हामी
ओहो ओहो हो, यति के अरे चमेका झारमै चढाइदिनु हो त नि यार।
होइन, स्लो स्लो मोसनमा।
राजन सर पोर्टफोलियो बढेको देख्दाखेरि सबलाई कुटुम कुटुम जस्तो भयो क्या हो।
ए म त्यस्तो त के अरे आत्तिने र मात्तिने मध्येमा पर्दैन।
क्षतिपूर्ति माग्यो भने पैसा फालिदिने सबलाई कुटेर।
म आत्तिने र मात्तिने मध्येमा पर्दैन। घाटा कभर हुँदैछ भनौँ न आजसम्मको ब्याज स्याज साउको घाटामा थिएन होला टोटल पोर्टफोलियोमा। कुनै स्टकको त अब डब्लुसिसी गर्दा गर्दै पनि अझै आफ्नो डब्लुसिसी भन्दा धेरै तल पुगेको थियो मूल्य भने घाटा कभर हुँदैछ। अब यसो घाटा कभर हुँदै जाँदा यसो ब्याज जोड्नु पर्यो, त्यहाँबाट त्यसलाई जोडेपछि फेरि होइन अर्कै अर्कै थरीको हिसाब जोड्न पर्यो। कति तनाव दिएछ है तैँले, अब यो तनावको पनि मूल्य अलिअलि त हिसाब जोड्न पर्यो भन्ने सोच्न पर्यो। त्यसपछि सबै जोड्दा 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 निस्किएको नाफा भन्ने हो कि लास्टमा आओस् न।
तनावको पनि मूल्य जोड्ने।
जोड्नु पर्यो नि त।
त्यो उसै भनेको होइन, त्यही भएर तपाईँलाई हामीले कुरेको भनेको उसै भनेको हो।
समयको
हेर्नु त कति दम छ त्यो पोइन्टमा।
होइन, समयको आजसम्म होइन, तनाव लिए त छुट्टै समय, ध्यान दिएर समय होइन, अब बसियो अब यतिका समय कुरेर यिनी सबै जोड्दै जोड्दै जाँदाखेरि तिनबाट सबबाट पार लागेपछि बल्ल नाफा भनेर उफ्रिने हो।
ल ठिक छ त्यसो भए।
बल्ल त ब्याज कभर हुँदैछ आफ्नो डब्लुसिसी को आसपास। कोही अब कोही त के भन्ने भन्न नि लाज लाग्छ, कोही चाहिँ अब एभरेजिङ गर्न नभ्याएकाको त कहाँ डब्लुसिसी छुन्छ यार अहिले।
कभी खुसी तभी गम होइन।
नसकेको पैसा त्यो सेयर मूल्य घट्यो भन्दैमा सबै ठाउँमा एभरेजिङ गर्न पुग्यो भन्न त पैसो हुनु पर्यो नि त यार। सबै ठाउँ सकिन्न नि, मसँग त अलिक पैसो कम भएको मान्छे, म जस्ता कति सर साथीहरू हुनुहुन्थ्यो होइन।
सबै ठाउँ त राजाले नि सक्दैन हौ।
त्यो हुँदाखेरि अब होस् यो यत्तिकै बस्दै गरोस् भनेर छोडेका ठाउँ अब तिनको डब्लुसिसी आएको हुन्न, कोही फेरि स्टप लस गरेको पनि हुन सक्छन्, तिनी त फिनिसै भए। अब त्यो स्टप लसको खाल्टो पनि पुर्दै आउनु पर्यो, धेरै कुरा हुन्छ नि सर। तर जे होस् आशाका किरण देखिएका छन्, अब सुरुवात भएको छ। मान्छेहरू होइन अब हल्लाखोरहरूले जे जे जसो भनेर भ्रम फैलाए पनि अब बुझ्नेले बिस्तारै बुझ्दै जान्छन् भन्ने मलाई लागेको छ।
तर मैले हिजोको मार्केट यसो हेर्दा होइन, हिजो मार्केट बढेको कि घटेको?
मलाई पनि। हिजो बल्ल ट्र्याकमा अब यस्तो घट्ने बढ्ने सबै भइरहन्छ बजार होइन, त्यो सधैँ त्यो मेरा बाबै एक करोड भन्ने हुन्न कुनै पनि। तर हिजोको सन्तुलन एकदम एकदमै सन्तुलित तरिकाले ब्यालेन्स मिलाउँदै गएको थियो।
म त हिजोको मार्केट त 20-30 अङ्कले घटे जस्तो लाग्यो।
किन भन्दा अब कुनैमा करेक्सन राम्रै बढेकोमा यसो करेक्सन हल्का दिनु स्वाभाविक हो होइन। त्यहाँबाट फेरि अप तानिन खोजिरहेको थियो कुनैमा भने होइन, अपडाउन अपडाउन हुँदै गएको थियो। अब कुनै नबढेका चाहिँ बढिरहेका थिए यताउति, यस्तै अब धेरै चिज चाहिँ सन्तुलन मिलाइरहेको थियो जस्तो लाग्छ। कसैको इसारामा चले जस्तो थिएन कि हिजोको बजार, स्वतन्त्र तरिकाले चल्दै गएको जस्तो। फेरि त्यो भन्ने बित्तिकै ब्याङ्कबाट यसो तान्दा सबै ठिक लाग्छ भन्लान् फेरि मान्छेले। त्यस्तो होइन, मैले मागेको त्यस्तो होइन, सिधा प्रष्ट रूपमा भन्दाखेरि
त्यस्तो भन्छन् होइन, भनिसके, कमेन्टमा भनिसके, अघि नै भनिसके।
त्यस्तो होइन। म त एक कोरो एउटै चस्माले मात्रै हेर्दैन मैले होइन। त्यो त अर्को कुरो हिजो एउटै
एउटै चस्माले चाहिँ हेर्नुहुन्न, जतिवटा चस्मा लगायो नि एउटै कुरा हेर्नुहुन्छ, त्यो चेन्ज भइदिन्छ।
होइन, मैले एउटा कुरो अब एउटा कुरो मैले हिजो साँझको कुरा गर्छु मैले छुस्छ एकजना अब यिनी कुरातिर त्यो विवादतिर नजाने, त्यो एउटा तर्कतिर। हिजो कुन हाम्रो बिएस सर हो कि धर्क शास्त्री सर त हुनुहुन्थेन होला, बिएस सरले के कुन चाहिँ सरले उदाहरण दिनुभएको थियो, भारतको एसबिआई ब्याङ्कको यति छ, बाह्र के अरे 1200-1300 हो कि 1400 1500-1600 यस्तै कति पर्सेन्ट डिभिडेन्ड दिन्छ के के भन्दै हुनुहुन्थ्यो। त्यहाँ फेस भ्यालुको कुरा भयो, 1 रुपियाँ भन्ने कुरो भयो होइन। अब त्यतातिर बरु कुरा गर्ने मूल्याङ्कन गर्ने भने मान्छे होइन बल्ल ट्र्याकमा जाला। 1 रुपियाँ फेस भ्यालु भएको चिजको मूल्य कति भन्नुभएको थियो भने मैले त हेरेको छैन, फेरि मलाई त त्यस्तै खोतल्न गएको छैन, सरहरूले आफै फ्याट्ट हेरिहाल्नुहुन्छ कति छ भन्ने, 800 कति माथि भन्दै हुनुहुन्थ्यो। 1 रुपियाँ फेस भ्यालु भएको तपाईँको सेयरको मूल्य 850 हुनु भनेको, चाहन्छु 800 माथि हुनु भनेको अथवा 50 कति छ त्यहाँ होइन, 850 रहेछ भने त्यो कति हो हाम्रो फेस भ्यालु अनुसार
एसबिआई ब्याङ्क हो, एसबिआई ब्याङ्क इन्डियाको।
त्यही त त्यहाँ त्यसको त्यो सयको हिसाबमा मूल्याङ्कन गर्ने भने कति हो त्यसको त्यो मूल्य त नि? 85,000 चाहन्छु होइन, 80,000 माथि एक किताको नेपालको हिसाबमा के सयको फेस भ्यालु हिसाब गर्दाखेरि होइन सर?
हो, दुईटा जिरो थप्दा त्यही हो।
त्यही त 85,000 रुपियाँ पर किता छ, 1600% दियो भन्छन्, डिभिडेन्ड यिल्ड कति आउँछ त्यो हिसाबले हेरौँ।
कहिले हो र सरहरू त्यो स्प्लिट भएको एसबिआईको?
त्यही त स्प्लिट गरेर त्यतिमा झार्यो भने त्यो हिसाब त्यसरी पनि हुन्छ नि। एउटा कुरो त्यहाँ त्यो उदाहरण दिँदा चाहिँ भारतको अमेरिकाको भन्ने स्प्लिट गरेको चिजको हिसाब चाहिँ नगर्ने, फेस भ्यालु के छन् होइन, आफूले कुन चिज कति किनेको, आदि किनेको कि होइन, जस्तै सुन्तलो भनौँ एक किसिमको खरबुजा किन्ने भने एउटा सिँगै खरबुजा किनेको कि आदि किनेको कि एउटा टुक्रो किनेको त्यो हिसाब याद त थाहा त हुनु पर्यो नि मान्छेलाई। यहाँ त हामीले स्प्लिट भएको सेयर त किनेको छैनौँ नि, फेस भ्यालु भोलि उसले कुनै दिन ल 15% भन्यो अरे, 15% भन्यो भने त्यसमा स्प्लिट गरेर आएको हिस्साको एउटा अंश लिने त होइन नि त, त्यो 15% हामीले उसले भनेको त चोखो पाउने ठाउँ हो नि होइन। त्यसलाई मूल्याङ्कन छैन। उदाहरण चाहिँ कहाँ कहाँका दिएर तोरी उस हुन्छ नि, हावादारी प्रश्न मात्रै राखेरै गरेको देख्थेँ मैले हिजो। तिनी फेरि त्यो पनि धेरै नै एक दुईजनाले हो जे होस्।
त्यही त सर, मलाई फेरि यो के जान्न मन लाग्यो भन्दा यो स्प्लिट कहिले भएको एसबिआईको भन्ने कुरो जान्न मन लाग्यो कि यो एकदम इम्पोर्टेन्ट छ कि मेरो लागि।
त्यहाँ त कहिले त इतिहासमा मलाई पनि थाहा छैन, त्यो इतिहासमा त यसो पाना पल्टाएपछि फ्याट्ट देखिन्छन् भाइ।
इतिहासमा भन्दा पनि मसँग
एक रुपियाँ खुलाएको चाहिँ पक्कै होइन होला होइन, अथवा
10 रुपियाँमा खुलाएको 15 लाख किता सेयर एकजना मान्छेसँग छ, उहाँलाई अहिलेसम्म थाहा छैन। उहाँ अब बल्ल इन्डिया जाँदै हुनुहुन्छ एसबिआईको नेपाली मान्छे जो, तर स्प्लिट कहिले भएको?
15 लाख किता कति किता छ अरे?
15 लाख किता आई उस सेयर सर्टिफिकेट भेटियो 25 वर्षपछि।
15 लाख किता
हजुर,
है।
त्यो तर्सिने कुरै हो यो।
10 रुपियाँवालाको 15 लाख किता
यस।
भनेपछि अहिले स्प्लिट भएर एकमा झार्यो भने एकमा झार्दाखेरि 15 लाख इन्टु 10 1 करोड 50 लाख किता।
स्प्लिट नहुँदै त्यो सेयरको मूल्य मैले स्प्लिट भएको अनुसार त गरिनँ, स्प्लिट नहुँदै झन्डै नेपाली 20 अर्बभन्दा माथि पुगिसकेको हुन्थ्यो। अब स्प्लिट भइसकेपछि के भयो मलाई थाहा भएन।
कहाँकी आन्टी हुन्?
ए केटो, हावादारी कुरा नगर न बिहान बिहानै।
तिम्रो नातेदार हुन्?
कस्तो हावादारी कुरा हो र, को हो यो बजेट भन्ने?
ए अविनाश ब्रो सुन न, त्यो जुन मान्छे हुनुहुन्छ इन्डिया जाँदै गयो, त्यो 5-10 जना बडीगार्ड चाहिँ बन्सर चाहिँ लिएर जाऊ भने त्यो एकदम डेन्जर केस हो यार यो त।
अविनाश,
ए सिङ्गल चाहिँ नजाऊ भने
एकदम डेन्जर केसै हो।
मैले चाहिँ के सोचेँ थाहा छ, त्यो 20 भने 5-6 दिन चाहिँ पुरै नेप्से क्याप्चर गर्ने क्यापेसिटी भएको मान्छे पो रहेछ नि त भनेर सोचिहालेँ कि।
ल उसै हुन्छ तपाईँको।
यो चाहिँ ठगाउन पर्यो है।
अविनाश ब्रो सर्लक्कै पठाउ र नेपालमा आएर सर्लक्कै त्यो नेपालको त्यो एसबिआई उठाउन लगाइदिउ बास।
अविनाश केटो, अविनाश केटो,
त्यो भारतकोलाई नेपालमा
अविनाश केटो,
हजुर
साट्ने, डिभिडेन्ड यिल्ड पनि धेरै हुने, मूल्य पनि सस्तो हुने, भविष्य यतै भएको।
यो अविनाश चाहिँ भाँडाकुटी खेला जस्तो कुरा गरिरहेको छ है, भाँडाकुटी भाँडाकुटी
कहाँ एक रुपियाँको ल्याएर भनिदियो।
यो ओए बजेट भाइ भाइ हो कि दाइ होस् थाहा छैन।
खेला जस्तो कुरा नगर न यार।
ल मेरो अगाडि आइज नि, तँलाई मैले सेयर सर्टिफिकेट देखाइदिन्छु। बर्ता बोल्छस् तेरीमा गदा तँ जस्तो हो, जे पाए त्यही बोल्नलाई पागल साला।
ए केटो, ओठनी चाटिदिन्छु है म।
कन्ट्रोल कन्ट्रोल
कहाँ होस् भन् त, म आउँछु त्यहीँ। ठुलो कुरो गर्छस्।
केटाहरू दाजुभाइ जस्तो छ है, पुरै दाजुभाइ जस्तो कुरा गरिरहेको छ।
ओठनी चाटिदिउँ तेरो।
15 लाख किता ठुलो कुरो भएन नि त, 1.5 करोडको त हो नि पहिला सुरुमा आइपिओ भर्दाखेरि त।
अनि
अरे सुरुमा 25 वर्ष अगाडि 1.5 करोडको आइपिओ भरेका रहेछन् भने त्यही लगानी ठुलो हो एक। अब एसबिआई ब्याङ्क खुल्ने बेला त्यो बेला त्यो सोच आउनु, नेपाली मान्छे नेपाली त होला नि होइन, तिमीले भनेपछि त आन्टी भनेपछि त
नेपाली नै हुन् के।
त्यही त, त्यो बेला त्यत्रो लगानी गर्ने त्यत्रो क्षमता रहेछ एउटा कुरो, फेरि सोच पनि रहेछ सेयर बजारप्रतिको भने।
सोच होइन क्या, उहाँले एक्सिडेन्टली पाउनु भएको त्यो कुरा 26 वर्षपछि भोर्नी मान्छे मरिसकेपछि, मरेको पनि 2-3 वर्ष भइसकेपछि पछि भेटियो सर्टिफिकेट, पुरानो उसहरू खोज्दै जाँदा।
त्यो
हुनसक्छ कुनै राणा खानदानबाट पनि हुनसक्छ जस्तो मानिदिउँ उता तपाईँको त्यो।
खानदान सानदान केही होइन, नसोचेका मान्छे हुन्।
होइन, जस्तो नर्मल मान्छे भन न।
बुझेँ मैले, बुझेँ बुझेँ मैले अलिअलि कुरो बुझेँ।
हक
नामसारीबाट।
ए आजभन्दा हजुरले आज 20-25 वर्ष पहिला नेपालमै हजार हजार किता जति युनिलिभरको सेयर हुने मान्छे छैनन्?
हस्तक्षेप कुमार।
अनि त्यति बेलाको 1000 किता अहिले युनिलिभरको कति भयो त्यो हिसाब गर्दा नि त्यो मान्छे सानो सानो सामान्य मान्छेले ढल्छ नि त यार।
100 रुपियाँकै त हो त्यो युनिलिभरका पनि होइन।
अनि हो, त्यति बेला अब 1000 किता अथवा 5-7 हजार किता हुने त होला नि कोही न कोही।
अब मलाई के कुरा भन्न पर्यो भन्दा सेयर सर्टिफिकेटमा 10 रुपियाँ छ, तपाईँहरूले फेस भ्यालु 1 रुपियाँ भन्नु यदि त्यस्तो हो भने त त्यो 15 लाख सेयर त 1.5 करोड किता भयो होइन र सरहरू?
होइन, हिजो सरहरूले यस्तो हिजो
के हो कुरो?
हिजो सरहरूले त्यही हिजो सरहरूले चाहिँ त्यही फेस भ्यालु एक भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
1.5 करोड किता विदाउट बोनस भयो होइन?
अब यस्तो अविनाश भाइ, अब त्यति बेलादेखि त्यो कम्पनीले दिएको डिभिडेन्ड त कति अरबौँ भयो होला डिभिडेन्ड मात्रै।
1.5 करोड त्यही अरब भयो के, 20 अर्ब, चार भाइ हो भने चारजनालाई पाँच पाँच अर्ब पुग्छ के।
होइन होइन, मैले भन्न खोजेको कुरा के हो भने त्यो सेयरको भ्यालु चाहिँ त्यति भयो, अरबौँ भयो, त्यो कुरा छुट्टै कुरा भयो। अब आजसम्मको डिभिडेन्ड पनि त थोरै भयो, थोरै मोरै छ त नि त्यो डिभिडेन्ड मात्रै।
डिभिडेन्ड बोनस के के छ, स्प्लिट त भइहाल्यो, छुट्टै कुरो हो आफ्नै।
स्प्लिट यदि त्यो भयो भने झन्डै 4-5 करोड किता पुग्छ सरहरू।
सुन सुन सुन, हो, स्प्लिट प्लस डिभिडेन्ड अब बोनस सोनस के के दिएको छ त्यहाँ, तिनी गर्दा हो 2.5-3 करोड भन्दा बढी चाहिँ पक्कै बन्ला। अब 25 वर्षकै हो भने त थुप्रै होला अझै।
अनि 25 वर्ष भन्नाले 1993मा हो उहाँले पाएको सेयर सर्टिफिकेट, 1993 ले छ।
कसको
एकछिन त भेरिफिकेसन गर।
थ्री भनेपछि त 30 वर्ष नागेछ नि। अहिले 24 चलिरहेछ भनेपछि त अब 7
अँ,
कुनको अविनाश भाइ, कुनको कुरा गरे, कुन स्क्रिप्टको कुरा गरे?
73
स्टेट ब्याङ्क अफ इन्डिया।
यो हाम्रो भारतीय एसबिआई ब्याङ्कको सेयर सर्टिफिकेट फेला परे है एकजनासित।
ए भारत, नेपालको एसबिआई कि भारतको एसबिआई?
भारतको सर, भारत।
ए।
अनि त्यस्तो भर्खर फेस भ्यालु एक हो भनिसकेपछि त झन् ठुलो एमाउन्ट भयो नि त हामीले निकालेको एमाउन्ट भन्दा।
कस्तो एकदम डिस्टर्ब आइरहेको छ यार।
नेपालीले भारतमा सेयर पाउँछ सर अहिले?
अलि समय पहिला भेटिएको हो।
भेटेको एक हप्ता भयो, एक हप्ता 10 दिन 15 दिन।
मान्छे कहाँका रहेछन्?
त्यो भन्नुहुन्न सर।
होइन होइन, यसो नजिकको के भन्ने छोरो छोरी।
होइन, समाचारै आउने होला त्यो। अहिले मान्छेलाई मैले कुनै हिसाबले त्यो मेरो उसमा पर्दैन, मान्छे भन्ने कुरो हुन्न मैले अहिले।
होइन, मान्छे नै भन्न त भएन, परेन, त्यो नभन्दै राम्रो।
नै भेग पनि भन्दिनँ, केही पनि भन्दिनँ, खोज्छु नि म त।
हुनाले गुल्मी, अर्घाखाँची अथवा कता पश्चिमतिरका हुन् कि कता पूर्वतिर कतातिरका हुन् भन्न चाहिँ।
नेपाली हुन् भन्ने बुझ्न पर्यो अहिलेको लागि।
अब नेपाली हुन् त्यति कुरा बुझ्नु पर्यो।
अहिलेको लागि नेपाली हुन् भन्ने बुझ्न पर्यो, त्यति भयो कि अब।
तर त्यो एसबिआई इन्डियाले त 2000देखिको त बोनसै दिएर हिँड्छ नि।
दिएछ होला, हेर्नु राम्रोसित।
दिएको छैन, हेरी 2000मा त दिएको छैन।
हो भनेपछि त झन्
हो, 2000देखि बोनस देखाइन
एकैचोटि दिने होला नि त फेरि।
होला।
होइन, यस्तो एउटा सानो फाइनेन्स जस्तो कम्पनी थियो अरे इन्डियाको एउटा गाउँमा कि त्यो गाउँभरिको मान्छेले सेयर किनेका थिए अरे। अहिले त्यो गाउँको सबै मान्छे करोडपति भएको छन् अरे के। त्यो आइपिओमा सूचीकृत भएर धेरैवटा शाखा खोलेर एकदम राम्रो प्राइसमा पुग्यो अरे भनेर पहिला एकचोटि समाचार सुनेको थिएँ मैले पनि इन्डियाको।
एसबिआईले डिभिडेन्ड देखाइन।
त्यही त मलाई देख जस्तो लाग्छ सरले देखाउनु।
2024मा 1370% दिएछ, 2023मा 1130% दिएछ, 22मा 710% है यो मैले, 21मा 400, 17मा 600 260, 16मा
बोनस भने बोनस
होइन सर, त्यो क्यास हो, क्यास क्यास हो,
260, 15मा 350।
क्यास डिभिडेन्ड भनेको बोनस सेयर
क्यास होला नि त।
क्यास पनि त पैसै हो कि
भनेको होइन।
ए डिभिडेन्ड क्यास भयो नि बोनस भयो नि यार, यति भनेको इनफ भयो कि कति हो कति हो यो भनेको।
सर।
होइन होइन, मैले अझ त्यो किता हिसाब गर्नलाई चाहिँ बोनस दिएर हिँड्छ भन्नु खोजेको, बोनस सेयर चाहिँ भन्नु खोजेको कि किता अझै बढ्ने कुरा थियो नि त हाम्रो कुरामा।
खुट्टा त स्प्लिटले नै बढ्यो क्या अब।
बुढा बुढाबुढीले भन्छन् आकाशको फल आँखा तरिमर, त्यो कसको सेयर कता के अब के गन्जागोल छोडिदिउँ, टपिक चेन्ज गरौँ, मन परेन।
अनि ज्ञान पाइयो नि त।
त्यो ब्रिटिस प्राइम मिनिस्टर छ नि, ब्रिटिस प्राइम मिनिस्टरको त्यो सासु ससुरा के अरे के कम्पनी अरे इन्फोसिस होइन, त्यो
केही ज्ञान पनि पाइएन।
ए हाम्रो भागमा पनि आउँछ र यो सेयर अलिअलि?
इन्फोसिसको स्टार्टिङको बेलाको त्यो सेयरहरू किनेको त गाउँलेहरूले किने रहेछन् होइन।
त्यो अविनाश ब्रो, यसो 8-10 हजार धेरै भन्दैन, 8-10 हजार कि त मेरो मलातिर मेरो हिसाबमा दिन्छन् भने म पनि आउँछु झोला बोकेर भारत जानलाई।
अनि के तपाईँ चाहिँ स्टेसनै पछि जुत्ता पुछिदिने?
म त
होइन, सपोर्ट बडीगार्ड जस्तो होइन।
मजाक है, मजाक है, मजाक है।
ठिक छ, बुझ्छु बुझ्छु सर, म रिसाउन्न, हाँसो ठट्टा होइन, म बुझ्छु, मैले कुरा बुझ्छु, मजाकलाई बुझ्छु सर, यसमा अन्यथा लिनु पर्दैन।
मै जान्थेँ होला दाइ, मै जान्थेँ।
म चाहिँ बडीगार्ड बनेर
होइन, फेरि भन्दाखेरि अलिक एकदम कडा भयो नि त, त्यही भएर अलिक।
होइन होइन, केही हुन्न सर, बुझेको छु तपाईँले भन्न खोजेको।
मै जान्थेँ दाइ, म आफू जाने।
तर राम्रो कम्पनीको फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूको त्यस्तरी त्यस्तो दीर्घकालीन त्यसरी राख्ने हो भने चाहिँ चमत्कारिक रूपमै हुँदा भएका हुँदो रहेछन् कि। अब त्यो अब हप्ता दुई हप्ता हेरेर त के के होला र होइन, तर यसो दीर्घकालीन हेर्ने हो भने चाहिँ।
अब हाम्रो नेपालको चाहिँ दीर्घकालीन स्क्रिप्ट खोज्नुपर्छ। अब त्यहाँको हाम्रो पहुँचभन्दा बाहिर कुरा हो। अब हामीले त्यसरी गरेर त्यहाँ पक्कै इन्भेस्ट नगरिएला लगेर होइन, अब हामीले हाम्रै भित्रबाट खोज्नुपर्छ।
हामीहरूकोमा नि त्यो ब्याङ्किङहरूमा पहिला पहिला कमाउने विधि कमायो नि मान्छेले, सिआइटीमा विभिन्नमा कमायो भनौँ न, त्यो एउटा दुइटा कम्पनी त के भन्नु, हाम्रा नि त्यो दीर्घकालीन होल्ड गर्ने मान्छेहरूले कमाउने विधि कमायो।
ए एलेक्स सर, त्यो सेयर स्प्लिट भने कि इन्टु 10 भएको हो? अहिले वान भ्यालु वान भएपछि इन्टु 10 भएको हो।
इन्टु होइन, भागा।
खोइ मैले त्यो हेर्नु त एसबिआईको ठ्याक्कै कति भएको त्यो हेरेको होइन, तर
त्यो भाग होइन, इन्टु होला।
क्वान्टिटी त इन्टु भइहाल्यो नि।
होइन, स्प्लिट गर्ने भनेको यस्तो हो कि स्प्लिट गर्ने भनेको अहिले हाम्रो 50 रुपियाँको भयो जस्तो हो कि हजुरको जस्तै अब कुन अस्ति हातको 50 रुपियाँ
इन्टु हो नि। त्यही त, इन्टु 10 भयो भने।
जस्तो छ भने
भने हातको 50 रुपियाँ भनेको एउटा सेयरलाई दुइटा बनाएको
जो क्लब हाउसमा चाहिँ हावादारी कुरा चाहिँ भयङ्कर सुन्न पाइन्छ है।
स्प्लिट गर्ने भनेको एउटा सेयरलाई दुई टुक्रा बनाएको होइन भने के
हो
होइन,
त्यही हो भने।
हो हो, भागा हो नि त, इन्टु होइन कि भागा हो।
तपाईँलाई भने होइन है, तपाईँलाई भने होइन, त्यो 20 अर्बवाला कुरामा चाहिँ हावादारी कुरा भने।
हो।
कसले हो यो भाग भन्यो भने डिभाइड होला नि, भाग भन्ने सरको हो।
त्यही त, भागा र डिभाइड एउटै त हो।
मैले ए होइन, मल्टिप्लाई होला
ए, कति जान्छ।
मल्टिप्लाई हो क्या, मल्टिप्लाई सेयर चाहिँ मल्टिप्लाई हुने हो, पैसा चाहिँ घट्ने हो के?
नि भने क्या। मल्टिप्लाई भने कसरी भाग हुन्छ भने?
पैसा चाहिँ भाग हुने हो, सेयर चाहिँ मल्टिप्लाई हुने हो
ओहो, कस्तो कुरा।
ए
के?
होइन है।
मल्टिप्लाई भाग
ए
ए जसरी बुझे
हजुरले त्यो कुरा छोडिदिनु, सिम्पल कुरा
सरहरू ताइन
पनि सही हुन्छ हो,
के बुझ्नु भयो भने पहिला थोरै थियो, स्प्लिट
दुई हातमा लागे दुई है।
भाग गरे पनि सही हुन्छ, इन्टु गरे पनि सही हुन्छ क्या त।
भएपछि त्यो सेयर धेरै भयो भन्ने बुझ्नु नि।
अँ, टुक्रा भएकालाई इन्टु गरेर हिसाब निकाल्नु पर्यो, तर स्प्लिट गर्नु भनेको त एक कितालाई
एकजनाको बुझाइ यता भयो, अर्को।
ए
दुई किता बनाउने हो नि त, अथवा 10 किता बनाउने हो नि त।
त्यही त, त्यो भाग भने पनि हुन्छ, इन्टु भने।
सरहरू ताइन दुई हातमा लाग्यो दुई है।
ताइन तुई चाहिँ होइन, नेपाल लाइफको सेयर अस्ति मैले 26-27 मा टोपी लगाइदिएको चाहिँ यही स्पिड हो कि काचाको जो हुन्छ भनेर नि टोपी लगाइदिएको।
हो, यही स्पिडको कुरा आएको थियो नि त।
यो सिप्रो केटो आयो, यो अर्को हावादारी आयो।
नेपाल ब्याङ्क
अब फेरि
फेरि बजेट भन्ने मान्छेलाई जो पनि हावा।
नेपालको सेयरको हिस्ट्री नै हो।
अब फेरि 600 मुनि थुपारेर राखिन्छ, लगेर फेरि 2000तिर पुगेपछि यसलाई 50-50 बनाउने हो, स्पिड हो कि के जाति गर्ने हो भनेर फेरि टोपी लगाइन्छ।
अनि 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 शिवजीको कहिले काहीँको कुराहरू सुन्दाखेरि त त्यही 26-27को अहिलेसम्म होल्ड छ भन्ने कता कता त्यो भान पनि आउँछ नि, त्यो चाहिँ के हो?
गन्ध आयो, गन्ध आयो।
त्यो
1600
अलिअलि किता चाहिँ बच्या रहेछन् कि जस्तो लाग्यो।
गन्ध पनि आउँछ। अलिअलि कता चाहिँ बचेको छ, पक्कै बचेको छ भन्ने लाग्छ।
1600 अलिअलि अलिअलि
छ छ छ छ छ। होइन, तपाईँ बाठो मान्छे हो, तल त अफकोर्स किन्नु भएको छ, तपाईँले एभरेजिङ त गर्नुभएको छ, तर त्यो माथिको पनि स्प्लिटको हल्ला बेलाको पनि तपाईँ अलिकति त्यो चपेटोमा पर्नु भएको छ जस्तो चाहिँ लागेको छ। अस्ति प्रकाश दाई चाहिँ नि त्यो फाइनेन्स र सर्वोत्तममा परे जस्तो गरेर त्यति बेलैदेखि तपाईँ अलिअलि चाहिँ त्यहाँ छिटा बचेको छ, तल एभरेजिङ गर्नुभयो, तपाईँ चलाक मान्छे हुनुहुन्छ।
चुरो कुरो चाहिँ यो मैले खास यो के के अहिले गफ पनि कहाँ अर्ब अर्ब गफ भन्न भ्याइरहनु भएको थियो सरहरू, आफ्नो सेयर गफ गर्नु छोडेर लास्टमा कसको सेयर त्यसमा पनि गफ गरेर यति हुन्छ भनेर अझ कसले त किताब पनि निकालिदिन खोज्दै थियो नि।
किता होइन, आजको भावै निकालिदिएछ, 13 अर्ब हुँदो रहेछ यार, बोनसहरू बाहेक 13 अर्ब।
त्यो अघिको बच्चाले भाँडाकुटी खेलाए जस्तो कुरा गर्यो क्या सिप्रो ब्रदर।
ए बजेट सर, उहाँ त्यस्तो भाँडाकुटी खेल्ने नि, उहाँले सिरियस कुरा गर्नुभयो, हामीले चिनेछौँ उहाँलाई।
होइन, त्यो चाहिँ अहिले असम्भवै कुरा होला जस्तो लाग्छ मलाई पनि। अब के हो अब त्यो त, यो चाहिँ म +2 पढ्ने बेला पुरै एउटा मेला थियो होइन, त्यस्तै अनि यति यति कमाइ हुन्छ, यति पहिला यति लगानी गर्नुपर्छ भनेर पैसा त्यो एकदम आफै एकैछिनमा अर्बपति भए फिल ठ्याक्कै अहिले भर्खरको कुरो सुन्दा चाहिँ त्यस्तै त्यस्तै फिल आयो।
त्यो 10 रुपियाँको सोल्टी होटल किने जस्तो हो क्या, 10 रुपियाँको सोल्टी होटल किने जस्तो हो
त्यो भर्खर भर्खर डिभिडेन्ड दिएको बेला छ, त्यो भर्खर भर्खर डिभिडेन्ड दिएको बेला छ कसले।
बाहिरतिर हजुरले हेर्नुभयो भने युएसको मार्केट, इन्डियाको मार्केटहरू हेऱ्यो भने त्यहाँ चाहिँ हामीहरूले जस्तो अब हामीहरूको धेरै बढेको कति हो, 500 100मा किन्यो भने 3-4 हजारमा लगेर बेचा होला होइन, एकदम एक्सट्रिम बढ्यो भनेको त्यस्तो होला होइन।
त्यो, हुन सक्छ।
अब उतातिरको हजुरले हेर्नुभयो भने त्यहाँ त्यो कम्पनीको रिटर्न्स यति हुँदो रहेछ, यति हुँदो रहेछ कि त्यो हामीहरूको सोचाइभन्दा धेरै धेरै माथि के। त्यो अब यहाँ बोल्न दिँदैन क्रिप्टो करेन्सी इलिगल भन्ने भन्छन्।
होइन, त्यो होला त्यो होला कि, तर नेपालबाट
अब त्यो क्रिप्टो करेन्सीको
एक दिनमा
नेपालबाट चाहिँ लेबर,
हेर्नुभयो भने त्यो अब के त्यस्तो ग्रोथ नै कहीँ हुन्छ संसारमा भने
सुन्नु न, नेपालबाट मजदुरी गर्न गएको मान्छेले त्यसरी इन्भेस्ट गर्दैन क्या।
ए यार, मजदुरी गर्न गएको भनेर कसले भनेको छ?
त्यो हावाको जाली कुरा हो। त्यो अहिलेको भाइको।
बिजनेस गर्न गएको नि हुनसक्छ, बिजनेसम्यान हुन्छ, के के उसको ब्याकग्राउन्ड तपाईँलाई थाहा छ? हाउदारी कम्पनी
तपाईँहरूलाई म एउटा कुरा भन्छु, एक दिनमा 3200% त मैले खाएको छु। अब के भन्नुहुन्छ? 3200%।
नेपाल भनेको के अरे कृषिबाट जागिर र व्यापारमा छिरेको धेरै टाइम भएको छैन सरहरू है। पहिलो कुरो यो जुन ढङ्गको यो जागिर र यो व्यवसायमा छिरेको भनेको कृषि प्रधान देशबाट धेरै भएको छैन। त्यही भएर यो अब यतातिर छलफल नगरेर बरु आज के हुन्छ त्यता छलफल।
हो, मैले त्यही भनेको, अघि नै यो कुरा छोडौँ भनेर भनेको छु।
त्यो हामीले नेपाली एभरेज नेपालीलाई नहेरौँ न यार। हजुरको अब विभिन्न नेपालीहरूले विदेशमा गएर तल्का दिएको छन् क्या।
यो आकाशको फल आँखा तरी मर भने जस्तै कसको सेयर, कहाँ सेयर, के सेयर, यो टपिकै चेन्ज गरौँ भनेको फेरि सिप्रोजीले आएर फेरि त्यहीँ इन्क्लुड गरिदिनु भयो क्या।
मैले त्यो तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ नेपाल लाइफको उदाहरण दिइदिएको चाहिँ तपाईँहरूले त्यो अहिले गुना र भागामै तपाईँहरू डिबेट गर्दै
चेन्ज।
होइन, ठिक छ, ठिक छ।
हुनुहुन्थ्यो, त्यही भएर मैले नेपाल लाइफ हेर्नु।
त्यो के भने जस्तै 93 सालको सेयर अहिले प्रमाणपत्र भेटिएको भनेपछि त डिम्याट त्यतिखेर थिएन, 93 सालतिर भारतमा थियो र सर? एलेक्स सर के छ त्यहाँ डिम्याट थिएन होला होइन?
थिएन थिएन, त्यति बेला कहाँ हो नि 93।
थिएन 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 थिएन,
अनि डिम्याट गर्न बाँकी छ त्यो सेयर होइन?
त्यो अब हजुरको यस्तो हो कि जस्तै हामीहरूको पहिला पहिला कृषि विकास ब्याङ्कहरूको त्यो गाउँ गाउँमा मान्छेले भरे नि, अहिले नि त्यो ब्याङ्कको ब्रान्चहरूमा त्यो गाउँका मान्छेहरू अहिले नि सर्टिफिकेट लिएर आइरहेका हुन्छन् के।
2002मै त थिएन।
अब उनीहरूलाई त्यो सेयरको मूल्य कहाँ भयो, के भयो, यो डिम्याट भनेको के, उनीहरूलाई बाल छैन, थाहा छैन के होइन। अब त्यो जमाना कृषि विकास ब्याङ्कको लोन सोन, अब त्यो आइपिओ कृषि विकास ब्याङ्कले आइपिओ जारी गर्नुभन्दा पहिले पनि त्यो जनताहरूसँग सेयरको सर्टिफिकेट थियो कि जसलाई लोन लिने मान्छेहरूलाई त्यो सेयरमा छन् होइन।
छ, हो हो हो।
हो त्यस्तै टाइपको भयो कि अब, तर त्यसलाई अब डिम्याट गर्ने त्यो प्रक्रिया त हुन्छ नि त। अब प्रक्रियामा अब के अरबौँ रुपियाँ भएपछि त्यो टेन्सनै भएन नि।
त्यो जस्तै ल ठिक छ, अब भारततिरको त त्यो एउटा पोइन्ट भइहाल्यो।
भनेपछि त त्यो कृषि विकास ब्याङ्कको
जस्तै कृषि विकास ब्याङ्कमा चाहिँ होइन सबैलाई त प्रमाणपत्र दिएको हुन्थेन सेयरको भनेर, तिनी के गर्छ सर?
यस्तो थियो पहिला अब आइपिओ कृषि विकास ब्याङ्कमा जुन जुन जति बेला आइपिओ जारी गरेको थियो नि त्यहाँभन्दा पहिले
आइपिओ नै मैले त एउटा आइपिओ त दिइहाल्यो कि त्यो मलाई लाग्छ कहिलेकाहीँ चाहिँ यसो याद गर्छु कि मैले सानोमा हुन्छ नि यो सेयर बापत यति काटेको भनेर कहिलेकाहीँ हुन्छ नि व्यापार चलाउँदाखेरि ऋण सिँड यताउति गर्दाखेरि त्यो भनेको सुन्थेँ कि मैले।
अब
त्यसमा
यस्तो थियो, कृषि विकास ब्याङ्कको कुरा के हो भने हजुरहरूको जति बेला आइपिओ जारी गरेको थियो त्यहाँभन्दा पहिले अब त्यो एउटा कुन टाइममा त्यो लोन लिने मान्छेहरूलाई सेयर काटेर
त्यो कुरो
हो,
त्यसको सर्टिफिकेट दिएको थियो क्या होइन।
सबैलाई त्यो सर्टिफिकेट दिन्थ्यो र?
र जति बेला कृषि विकास ब्याङ्कको आइपिओ जारी भएको थियो त्यहाँभन्दा पहिले जनताहरूको विभिन्न मान्छेहरू जसले लोन लिएका थिए होइन, उनीहरूसँग सेयर सर्टिफिकेट थियो क्या।
अब त्यो कुरो छोडेर राजन सर तपाईँ धेरै ल्याङ ल्याङ नगर्नु त्यो कुरामा।
भनेपछि
आज बजेटजीले चाहिँ अविनाशको नराम्रोसँग भेट्यो, अहिले मलाई भने स्टाइलले खालि ल्याङ ल्याङ हानेको थियो, म के भन्दैन थिएँ। आज अविनाशको चाहिँ बजेटजीले नराम्रोसँग भेट्यो, मलाई चाहिँ स्वाद परिरहेको थियो किनकि म आफू भन्न सक्दैन थिएँ। त्यही भएर बजेटजी जहाँ पनि ल्याङ ल्याङ
बजेट लास्टली फ्रस्ट्रेट मान्छे हो के, फ्रस्ट्रेट, एकदम फ्रस्ट्रेट मान्छे हो के।
बजेट भन्ने मान्छे त ठोक्नै पर्छ एक दिन।
उहाँले यस्तै यस्तै रुखो रुखो कुरा गर्नुहुन्छ।
त्यही त भने यस्तो रुखो कुरो गरे थाहा
त्यो बजेट भन्ने मान्छे
कस्तो त कस्तो अपाच्य कुरा गर्नुहुन्छ क्या, रुखो एकदम त रुडली, एकदम रुडली।
मान्छे लाखै रुपियाँ कुरा गर्छ यो बोली सुन्दै रिस उठ्छ मलाई त्यो बजेट भन्ने मान्छेको।
थोरै कुरा गर्नुहुन्छ उहाँले, तर रुड कुरा गर्नुहुन्छ।
हो। मलाई पनि अति रिस उठ्छ यार, मलाई त्यो टिका नलाइदिए भएर, म टिका लगाइदिए भए त म अघि नै फाल्छु।
अनि उहाँले सधैँ त्यस्तै गर्नुहुन्छ, उहाँ सन्जु बाबाले पनि त्यस्तै गर्नुहुन्छ होइन, सुप्रजीले पनि त्यस्तै गर्नुहुन्छ।
एक दिन मैले राम्रै कुरा गरिरहेको थिएँ, मुख छोडेको थिएँ क्या मान्छेले मलाई, त्यो दिनबाट रिस उठेको मलाई।
यो भाइरस हो क्या, भाइरस,
त्यस्तो नगरे
मलाई
सन्जु अग्रवालको भाइरस।
नि
म चाहिँ अब म चलाउन सक्दिनँ त्यो मेरो
घटना के रहेछ खास घटना के रहेछ?
होइन, म सक्दिनँ। तर आज अविनाशले दियो।
त्यो बजेट भनेको एउटा भाइरस हो, बन्टु जत्तिकै भाइरस हो।
भाइरस भाइरस चाहिँ होइन, त्यस्तो भन्दा पनि उहाँ एकदम
यो रेट्रो, यो चाहिँ भाइरसै हो, साँच्चै भाइरस। जसको जो राम्रो बोले केही कुरो बोले आफ्नो मनको कुरो राखेको छ भने बिचमा आएर इन्टरफियर आएर गरिहाल्नुपर्छ कि एकदम नेगेटिभ वेमा, एकदम
बिचमा टोक्नुहुन्छ क्या उहाँले।
बन्टु बन्टु हो के, नेपाली बन्टु, नेपाली बन्टु।
प्याच्च भन्ने क्या, बन्डु भन्दा नि।
होइन, ठिक छ, कोही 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 यस्तो मान्छे पनि चाहिन्छ, कोही कोही अलिकति उग्र भएर बोल्न
मान्छेहरू खत्तम भइसक्यो यार, मान्छेलाई फालेर अनि त्यसै कुरो काटेर हुन्छ त?
चाहिन्छ।
लौ न, कसको कुरा हो?
होइन नि
म पनि सुन्न छुट्याएको छु, हेर्नुहोस् है, म त कुरा गर्दैछु, के कुरा हो मलाई भनिदिनु पर्यो। मैले चाहिँ छुट्याएँ है, माथि भएर नि छुट्याएँ।
होइन, माथि भएर यस्तो भयो, यो आरबिसिएलले चाहिँ चुक्ता पुँजी बढाउन अहिलेसम्म किन नपरेको, यसलाई चाहिँ किन कानुन नलागेको, यत्रो वर्ष हुँदा पनि किन यसको चाहिँ अडिट राम्रोसँग हुन नसकेको कारण त्यो हो कि यसको के हो कुरो खास ठ्याक्कै भएको यही टपिक चलिरहेको थियो
ल
अस्ति एकजना सरले भन्नुभएको थियो आरबिसिएलमा चाहिँ त्यहाँ कुनै जमानाको उसले चाहिँ हिनामिना गरेका छन् अरे, त्यो हिनामिना गर्यो भने अब त्यो रिपोर्ट निकाल्यो अडिट गर्यो भने त्यो हिनामिना बाहिर निस्किन्छ अरे, अनि सबैजना फस्छन् अरे।
होइन?
त्यही भएर सरकारी कम्पनी कसैले पनि केही वास्तै गरेको छैन अरे, एडिटै गरेको छैन अरे, त्यहाँनिर एकदम ठुलो अपचलन भएको छ अरे है। त्यही भएर कारण अहिले जति जो नयाँ आए पनि अब म आफै फस्छु भनेर कसैले पनि त्यहाँ एडिटै नगरेको केही वास्तै नगरेका छन् अरे कि।
हो, सही कुरा हो।
मलाई यहाँ अस्ति सरले भन्नुभएको थियो, त्यही मैले यसो
यसमा चाहिँ बिसौँ वर्ष त्यो कम्पनीमा अडिटै भएन कि, अडिटै नभएपछि अब कहाँ के भयो भन्ने कुरो अब थाहै भएन।
त्यही त, भित्र केही न केही छ, कारण छ, उनीहरूले गर्न सकिरहेको छैनन् र न यति वर्षसम्म भएको छैन।
त्यो कन्फर्म छ नि। एउटा त सरकारी त्यहाँमाथि 20 वर्ष अडिट नभएको भने बुझ्नु न।
यस्तो हो के, जसले अडिट गर्छ उसैको टाउकोमा आइपर्ने कुराहरू धेरै छन् त्यहाँ।
हो।
त्यही भएर यो टाउको दुखाउनु भन्दा नदुखाउनु बेस भनेर चाहिँ तपाईँको यो कसैले नि गर्दैनन् के।
हो, त्यही त म भन्न खोजेको त।
यो चाहिँ ठ्याक्कै कस्तो हो भने, यो चाहिँ कस्तो हो भने तपाईँलाई कहाँ लगेर जोडिदियो भने पशुपति विकास कोषको 523 रोपनी जग्गा हिना, 523 रोपनी जग्गा मध्ये 23 रोपनी जग्गा हिनामिना भएको छ भनेर रिपोर्ट आएको यो 25-30 वर्ष भइसक्यो।
अनि
हेर्नुहोस्, कतिवटा सदस्य सचिव फेरे, उनीहरूले कसैले पनि गर्दैनन्। त्यहाँको रियालिटी के हो भने सबैलाई थाहा छ। हिजोको दिनमा सिक्रीले नापेको थियो, डाँडामा 5, 10 12वटा डाँडा तलबाट माथि, माथिबाट तल नाप्दाखेरि जग्गा फरक परिहाल्छ। अब अहिले मिसिनले नाप्छ, सेटेलाइटबाट नाप्छ, मिसिनले नाप्छ, त्यो हिसाबले जग्गा नपुग्ने नै हो। तर अब धेर थोर त्यहाँ अलिअलि दायाँ बायाँकोले खाएको पनि छन्, स्कुलहरूले त्यहाँ मन्दिरहरूले बाटो बने दायाँ बायाँ छ, रियालिटी एकदम क्लियर छ, जग्गा हराएको छैन, सबै त्यही छ। तर जसले गर्यो उसैको टाउकोमा आउँछ, उसैलाई आरोप लाग्छ, बाँकी पैसा खायो, जग्गा खायो रे, पैसा लिएर खायो भने आरोप आउँछ, कसैले गर्दैन। ठ्याक्कै त्यही नै हो, त्यहाँ भएको पनि ठ्याक्कै त्यही नै हो। हेर्नुहोस्, यो चाहिँ जसले गर्छ उसैको टाउकोमा आउँछ।
अनि त्यही त, अब यो त त्यही भएर आजसम्म रहेको छ, यत्रो बिसौँ वर्ष भइसक्यो, कति वर्ष भइसक्यो, तर कहिलेसम्म त यसलाई कहिलेसम्म छुट हो त, यो यही यसरी नै चल्ने हो त भन्ने कुरा हो
हेर्नुहोस्, त्यही भएर त्यो वास्ता गर्दैन।
अब यसलाई चाहिँ संसदीय लेखा
अब
होइन?
समितिले अध्ययन गर्नु पर्यो, त्यही छ अन्तिम उपाय।
यसको लागि चाहिँ यो संसदबाट नै यिनीहरूको यो कुरा उठेर त्यतैबाट भइसकेपछि अनि त्यहीँबाट एउटा समिति गठन गरेर समितिबाट चाहिँ गर्यो भने हुन्छ हेर्नुहोस्, होइन भने हुँदैन। यो यत्तिकै बस्छ हेर्नुहोस्, यो सधैँको लागि यत्तिकै हो। त्यही भएर ट्रेडिङ गर्ने, पैसा कमाउने,
ल, इन्भेस्ट नगर्ने।
यसमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ एकदम कमाउन नि सकिन्छ, सब भएभरको घुमाउन नि सकिन्छ। हेर्नुहोस्, ठुलो पैसाको माल हो, सानो पैसाको माल होइन। त्यही भएर
होइन, त्यो ठिक छ हेर्नुहोस् होइन, त्यो एफपिओको कुरा आएर सयमा बिक्यो भने के हुन्छ? मेरो फेरि कुरा चाहिँ त्यो हो है, म चाहिँ डराएर स्टप लस गरेको चाहिँ मैले त्यो कारणले एकचोटि चाहिँ एफपिओको कुरा आएपछि होइन, त्यसपछि घट्यो पनि होइन।
त्यो पहिलाको अडिट फाइनल नभइकन त एफपिओ पनि जारी गर्न दिँदैन होला नि
अनि यदि एफपिओ आयो भने चाहिँ के हुन्छ?
के पनि आउँदैन हो, यसको केही आउँदैन, यो हल्ला मात्रै हो यार,
त। त्यो हाम्रो मनगढन्त कुरा मात्रै हो होइन।
ए एक रुपियाँ बोनस त दिनु पाएन यार, त्यो अडिटको कारणले त्यत्रो रिजर्भमा राखिरहेको छ, बोनस त दिनु
कहानी मात्रै हो।
अघि
पाएन, कहाँ एफपिओ राइट हो?
गौतम सरले भने जस्तो संसदीय लेखा समितिले छानबिन गर्नु पर्यो
बोनस सेयर राइट आयो भने चाहिँ फरक
अस्ति
अनि मात्रै
पर्छ होइन।
नै पनि पहिला पनि एकचोटि यो अडिटको कुरा आएर, पहिला पनि एकचोटि अडिटको कुरा आएर कि पास के कतिदेखि कति बाहेकको बिचको टाइमिङको मात्रै अडिट गरेका छन् यिनीहरूले।
त्यो मैले त धेरै कुरा बुझेको छैन हेर्नुहोस् होइन, अलिअलि चाहिँ अध्ययन गरेको पहिला। तर यदि हामीले बोनस पायौँ ठिक छ, राइट पनि पायौँ ठिक छ होइन, तर यदि त्यो एफपिओ आइदियो भने सयमा के हुन्छ? मेरो प्रश्न चाहिँ पहिला पनि मैले धेरैजनालाई गरेको हो, पर्सनली पनि मेसेज गरेको, खासै रेस्पोन्स चाहिँ आएन मलाई।
यो आउँदैन सर, यो आउँदैन।
मान्छेहरू बोल्न चाहनु भएन जसले बोक्नु भएको थियो,
रमाइलो हुन्छ हेर्नु सर, म भनिदिन्छु, रमाइलो हुन्छ, आनन्द हुन्छ, मजा आउँछ हेर्नुहोस्, त्यति हुने हो, अरू केही हुँदैन हेर्नुहोस्।
त्यो बोकेका मान्छेले, त्यो जसले बोक्नु भएको थियो उहाँले रेस्पोन्सै गर्नु भएन त्यसको।
तर एफपिओ त त्यो सेयर संरचना उ गर्नको लागि आउनै पर्छ नि, त्यो सबै मिलायो भने त यिनीहरूले।
त्यो
हो, त्यो आयो भने के हुन्छ भनेर मैले सोधेको, जसले सेयरले बोक्नु भएको थियो उहाँले चाहिँ रेस्पोन्स गर्नै चाहनु भएन त्यसमा। अहिले सायद एक दुईजना चाहिँ उहाँले पनि बेच्नु भएछ होइन, त्यो एफपिओको हल्ला आएको थियो 2-4 महिना अगाडि।
मलाई चाहिँ थाहा छैन, यदि कसैलाई थाहा छ भने भनिदिनुहोस् है।
होइन, एफपिओ आयो भने के हुन्छ र? त्यो युनिक नेपाल माइक्रो फाइनेन्सको एफपिओ आयो, उन्नतिको आयो, के भयो, के भएर?
त्यही लेभलमा पुग्यो।
किताब पढेर हेर्नुहोस्।
त्यही पनि सयमा
तपाईँले सुन्नु न, राइट खाने बोनस खाने सपना देख्नु भएको थियो। सुन्नु न, राइट खाने तपाईँले सपना देख्नु भएको थियो, राइट खाने अनि बोनस खाने भनेर किन्ने, अनि एफपिओमा पब्लिकलाई दियो भने चाहिँ अनि कुरो बुझ्नुहोस् न।
एफपिओ आउँदा सबै पुग्ने गरी आउँदैन नि त, थोरै केही हिस्सा निकाल्छ, त्यसपछिको बोनस त्यही अनुसारले दबाएर दियो भने त रेट त्यो त्यहाँ पुगिहाल्छ नि। फेरि किन आपत्ति भयो र? एफपिओ आउँदैमा त्यो एफपिओबाट आएको पैसा पनि त त्यो अब तपाईँको रिजर्भमा छँदैछ, सबै कानुन सम्मत मिलाउँदै गयो, अडिट गर्दै गयो भने त दबाएर बोनस दियो भने त फेरि पुगिहाल्छ नि। नेपालीलाई बोनस यति घोषणा भनेपछि पुगिगयो नि।
धर्का साथ एफपिओ नि 100मा आउँछ भने के छ र? महँगोमा नै आउन सक्छ, राइटहरू 100मा आउँछ र एफपिओ त जति पनि आउँछ।
हो, त्यो कतिमा आउँछ त्यो चाहिँ थाहा छैन। अरे माथिलाई ट्याक्स तिर्नु पर्यो 30 रुपियाँ, हेर्नुहोस् 30% तल आयो। अब त्यही हो, मलाई चाहिँ त्यति थाहा भएन। हेर्नुहोस्, अलिअलि चाहिँ पहिला चाहिँ मैले यसो हेरेको हो।
अब यो लथालिङ्गे कम्पनी हो, यो लथालिङ्गे छ, यो केही यसको हुनेवाला केही छैन, यो छोडौँ, अब अर्को कुरा गरौँ।
यो छोडौँ।
अब माधव सर कता जानुभयो? ए हुनुहुन्न है। माधव सरलाई एउटा सानो क्वेसन थियो, बर्बाद भयो, म छुटेँ।
के हुन्छ ल बजार के हुन्छ तेरो त ध्यान दिउँ न। अब के को ल्याङ ल्याङ लुङ गयो यार।
होइन, बजार त उड्ने नै हो, उड्ने नै हो, तर हाम्रो परिवर्तन
आज के हुन्छ ल भन न, कति औँतालिस।
आज पनि बढ्छ, आज पनि बढ्छ, टेन्सन नलिनु। तर परिवर्तन सरले 1 बढ्दैन, 2 बढ्दैन, 3 बढ्दैन, 99 बढ्दैन भन्नुभएको छ। कता कता त्यो कुरो चाहिँ 2200 पुगेपछि फेरि आयो भने परिवर्तन सरले मान्छे कुट्छन्, मान्छे कुट्छन् परिवर्तन सरले।
भनेर गइसक्नुभयो, भनेर गइसक्नुभयो परिवर्तन सरले त्यस्तो आज।
होइन, अस्ति 2-3 दिन, 2-4 दिन अगाडि 1 बढ्दैन, 2 बढ्दैन, 3 बढ्दैन, 99 बढ्दैन भनेर चाहिँ उहाँले ठोक्का गर्नुभएको छ है। यो मार्केट बढ्दैन भनेर भन्नुभएको छ है।
होइन, आज दुई चारजना विज्ञहरू पनि आउनु भएको छैन आज। सधैँ बोल्ने विज्ञहरू दुई चारजना आउनु भएन आज, आराम गर्नुभयो, कहाँ जानुभयो?
बजारमा यसपालि बुलको लिड चाहिँ ब्याङ्कले हान्ने भयो यार। यो 2250को बिन्दुलाई झट्टै चाहिँ ब्याङ्कले हान्ने भयो ल।
त्यसको त अर्को विकल्पै छैन नि, अर्को त के विकल्प छ त?
होटेल यो होटेलले नै सकेको थिएन, नन लाइफले पनि सकेको थिएन, कसैले सकेको थिएन होइन, जस्तो सोचेको त्यस्तै हुने भयो ल।
ल सरहरू अब कुरा गर्दै गर्नुहोस्, म चाहिँ एकछिन यसो अब रेस्ट गर्छु, त्यसपछि फेरि जुड्नुपर्छ एकछिनपछि।
तर हिजो पनि
कङ्गालजीको धमाकेदार इन्ट्री भएको थियो। ल welcome छ है उहाँलाई।
अब हिजोको जस्तो दिउँसो एक लट त्यस्तो धेरै बढेर पोर्टफोलियो बढ्दाखेरि पनि मजा नपरेको दिन भने चाहिँ हिजो कि डबल बढेर यार लास्टमा 50% मात्रै बढ्ने वातावरण बन्यो कि कम बरु माइनसमा गएर प्लस भयो भए मजा आउँथ्यो, खुसी मिल्थ्यो। बढी बढेर अनि लास्टमा कम बढ्दाखेरि चाहिँ अलिक स्वाद पर्दो रहेछ हेर्नुहोस् सरहरू।
अनि के पोर्टफोलियो कतिपटक हेरियो त? अनि कतिपटक हेरियो?
हिजो हाम्रो सिप्रो सरलाई कसले भन्नुभयो अरे, बिएस सरले कि कसले, त्यो बढेको बेलाको स्क्रिनसट लिएर राख्नुहोस् भनेर।